The Secrets of Life with Subas Agam.
नमस्कार दर्शकवृन्द, पुष्पराज पुरुषजी महाराजसँग हामीले अघिल्लो हप्ता एउटा एकदमै महत्त्वपूर्ण संवाद गरेका थियौँ र त्यो संवाद पश्चात धेरैजनाले फेरि पनि विभिन्न कुराहरू सुन्न चाहनुभएको र उहाँहरूसँग थप कुराहरू क्लियर गर्नुपर्ने भएको कारणले हामीले फेरि एउटा संवादमा जोडिएका छौँ। र उहाँका दर्शन, उहाँको विचार, उहाँको आफ्नो सङ्घर्ष, उहाँको आफ्नो जीवनसँग सम्बन्धित कुराहरू पनि हामीले विभिन्न अङ्कहरूमा पहिला पनि गरेकै हो। तथापि फेरि पनि यो एक किसिमले चुनावमुखी थोरै संवाद जस्तो पनि देखियो हाम्रो संवाद, तर त्यति मात्र नभएर आध्यात्मिक कुराहरू पनि हामीले गरेका हौँ र अध्यात्म र राजनीति जोड्न मिल्दैन भनेर धेरैले प्रश्न गरिरहनु भएको हुन्छ हामीलाई। र कहीँ न कहीँ हामीले विभिन्न आश्रमहरूको नाम लिएर विभिन्न आश्रमहरूले आफ्ना भक्तजनहरूलाई, आफ्ना डिभोटीहरूलाई मात्रै सनातन धर्मको नाममा भोट गर्न लगाउन पाए पनि भनेर कुराहरू राख्दा पनि कतिपय आध्यात्मिक संस्थाहरूले चाहिँ एक किसिमले विमति जनाउनु भएको पनि देखियो। त्यो हिसाबले धर्म र राजनीति जोड्न हुँदैन, धर्म अलग्गै चिज हो, राजनीति अलग्गै चिज हो भन्ने खालका बार बार त्यो खालका प्रश्नहरू पनि उठिरहेका छन्। र जुन पार्टीलाई उहाँहरूले सपोर्ट गरिरहनु भएको छ त्यो पार्टी पनि दुधले नुहाएको चोखो त छैन। त्यसले गर्दा त्यो पार्टीलाई हामीले किन सपोर्ट गर्ने, किन त्यो पार्टीमा जाने, त्यहाँ त गनाएका मान्छेहरू पनि छन्, अझ पनि होलान् भन्ने खालको कुराहरू पनि उठेको छ। तसर्थ फेरि पनि उहाँसँग एउटा संवाद गर्नुपर्ने जरुरी भयो र उहाँलाई पनि प्रश्न गर्नुपर्नेछ धेरै कुराहरू कि राजनीति, राजनैतिक चाहना, लोभ, कहीँ न कहीँ एउटा त्यो केही प्राप्त गर्ने अभिप्सा चाहना भएर त्योबाट ड्राइभ भएर उहाँहरू अगाडि बढिरहनु भएको छ कि देश मात्रै छातीमा छ, त्यो कुरा नै बुझ्नुपर्नेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ महाराजजी, नमस्कार।
धन्यवाद।
मैले तपाईँको बारेमा यत्रो कुरा भने, सुनिरहनु भएको छ हजुरले, होइन? हामी दर्शकवृन्द अहिले उहाँको यो कुटियामा छौँ। यो कुटियामा उहाँ लामो समयदेखि यहीँ शयन गर्नुहुन्छ। हामीले बाहिर पनि गर्न सक्थ्यौँ संवाद, तर एउटा योगी बसेको साधना गरेको कक्ष भएको हुनाले यहाँ भगवान्का विग्रहहरू छन्, भगवान्का ग्रन्थहरू छन्, भागवतम यहीँ हुनुहुन्छ। तसर्थ यहाँ नै बसेर हामी संवाद गरौँ भन्ने लाग्यो। अनि महाराजजीको यो साधना कक्षमा हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले धेरै प्रश्नहरू गर्नु छ आज हजुरलाई हेर्नु, र सबैभन्दा ठुलो कुरो के उठ्या छ भन्दाखेरि चाहिँ तपाईँहरूको इमान कतिको चाहिँ सफा छ भन्ने कुरामा चाहिँ प्रश्न उठिरहेको छ। हजुरलाई हर्बोसँग जोडेर पनि धेरैले प्रश्नहरू उठाउनु भयो। पुष्पराजजी नै पवित्र हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि प्रश्न उठाउनुहोस् तपाईँले, किनभने उहाँले जुन धर्म राजनीति र चाहिँ त्यो नैतिकताको राजनीति हुनुपर्छ, सनातन स्थापित हुनुपर्छ भनेर भनिरहँदा उहाँको ब्याकग्राउन्ड के हो, उहाँले कसरी आउनुभयो, के उहाँ हर्बोबाट यहाँसम्म आइपुग्दा हर्बोमा उहाँले दुखाएका मान्छेहरूको हृदय, जो जो लगानीकर्ताहरूको पैसा डुब्यो या उहाँहरूले जुन तरिकाले चाहिँ उहाँहरूको पैसा कहीँ न कहीँ प्रयोग भयो, के उहाँहरू सबैको चित्त बुझाएर तपाईँ अगाडि बढ्नुभयो, के ती सबै मान्छेहरू चाहिँ अब ढुक्क भएर चाहिँ मैले गरेको लगानी प्राप्त गरेँ भनेर बसेका छन्, के छ त्यो ब्याकग्राउन्ड पनि हजुरको छ है, त्यो पनि सोध्नुपर्छ, क्लियर कुरा गर्नु पर्यो आज भन्ने खालका कुराहरू आएका छन्।
त्यहीँबाट सुरु गरौँ त।
ल ल,
त्यहीँबाट सुरु। जस्तो पहिलो कुरो, हरोमा मान्छेले लगानी गर्दैनथे, हरोमा सामान किन्थे र त्यसलाई अब सामान किन्थे, सामान लगे, उपयोग गरे, सक्यो त्यो।
त्यही सामानकै लगानी भन्नु हजुर।
एउटा ग्राहकले पसलमा गएर सामान किनबेच गर्दा कुनै पनि लगानी हुँदैन, आफ्नो सामान किन्ने लाने हो।
तर हजुरहरूले के भन्नुभएको हुन्थ्यो भन्दा यो सामान किन्नुहोस् र बेच्नुहोस् भन्नुहुन्थ्यो, उनीहरूले बेच्न पाएन, आफूले प्रयोग गरे बिचरा।
अब बाँकी म भन्दैछु, जस्तो होइन, बेच्नेले त्यतिखेर कमाए पनि। अब कतिखेर त्यो कम्पनीमा समस्या भएको भने जब विदेशी कम्पनीहरूलाई, फेरि पहिलो कुरो हर्बोको नैतिकतासँग जोडौँ न, अहिले पनि रक्सी बेच्नेहरू इज्जतिला छन्, मासु बेच्नेहरू इज्जतिला छन्, देश विदेशमा मान्छे बेच्नेहरू इज्जतिला छन्। एक किसिमले ब्रोकर भनौँ न, एक किसिमले अहिले अङ्ग्रेजीमा ब्रोकर भन्दा उहाँहरूलाई इज्जत लाग्छ। एक किसिमले दलाल पुँजीपतिहरूको चङ्गलमा टोटल राज्यलाई लगेर हाल्दाखेरि सबै नैतिकवान छन्, उहाँहरूलाई ती मान्छे नैतिकवान लाग्छ। यहाँसम्म लाग्छ कि अहिलेको समाजलाई त देशको नागरिकतै छोडेर हिँडेको मान्छे पनि नैतिकवान लाग्छ, दुई चारवटा घरबार बिगारेको मान्छे पनि नैतिकवान लाग्छ। नैतिकताको अघि जुन तपाईँले सुरुमा क्वेसन सोध्नुभयो नि, कतिको नैतिकवान छ पुष्पराज पुरुष भन्ने कुरा, मसँग नैतिकताको कसैसँग तुलनै हुँदैन। किन हुँदैन भने म त्यस्तो युवा हुँ जसले 20-21 वर्षको उमेरमा नेपालको जडीबुटी बेचेर खानुपर्छ, श्रम होइन सामान बेच्नुपर्छ नेपाली, र विश्व बजारमा हामी श्रम बेच्न जाने होइन, अहिले श्रम बेचिरहेछ राज्यले, त्यहाँ सामान बेच्नुपर्छ, नेपाली जडीबुटी जन्य वस्तुहरू चाहिँ विश्व बजारमा बेच्नुपर्छ भनेर सुरु गरे। त्यो हाम्रो म्यानेजमेन्ट नपुगेर, हाम्रो नेतृत्व नपुगेर, हाम्रो क्षमता नपुगेर बन्द गरे होइन, राज्य डराएर तर्सेर। एक किसिम
राज्य किन डरायो तपाईँहरूसँग?
एउटा अब म धार्मिक अभियन्ता भएँ, हिन्दु राष्ट्रको अभियानहरू सुरु गरेँ। त्यसमा अर्को कुरा पनि छ, जस्तो म राष्ट्रिय धर्मसभाको महासचिव भएँ, म 64 सालमा आश्रम छिरेँ, हर्बो खुलेको 61 सालमा। अनि 64 सालमा आश्रम खोलेपछि मैले धर्म
भनेपछि हजुरले चाहिँ त्यो म आजीवन अब विवाह गर्दिनँ, मैले मेरो सम्पत्ति चाहिँ मेरो लागि नै प्रयोग गर्दिनँ भन्ने खालको जुन सङ्कल्प गर्नुभएको थियो नि।
त्यो हर्बोमा हो नि, त्यो हर्बोमा हो, त्यो हर्बोको कार्यक्रममा हो क्या। त्यतिखेर लगभग अब मेरै स्पिच सुन्नलाई 3-4 हजारका टिकटहरू काटेर सुन्ने अवस्था थियो होइन। अनि म 64 सालमा आश्रम छिरेँ। आश्रम जस्तो हर्बोमा पैसा कमाउँदै गएपछि मान्छे, मैले के थाहा पाएँ भने सुरुमा मैले के सोचेको थिएँ भने मान्छे बेरोजगार भए त्यही भएर धर्म छाडा भए भने बुझेको थिएँ। जब पैसा कमाइसके मान्छे त्यतिखेर दोहोरी बढी चल्थ्यो क्या, दोहोरी जान थाल्यो, डिस्की जान थाल्यो, गाडी लाउने, सुट लाउने, टाई लाउने, त्यो।
दोहोरी एकदम एकदम
अनि अब जस्तो पैसा बढी भएपछि अब जे पनि गर्ने खालको जुन अराजकता सुरु भयो नि,
हो, मलाई याद छ त्यो समय चाहिँ विशेष गरेर दोहोरी भनेको त यस्तोसँग चाहिँ
यस्तो भयो कि हरेक मान्छे दोहोरी नजाने मान्छे पाए जस्तो भनेर जिस्काउने खालको भयो होइन। त्यो देखेपछि मैले के गरेँ भने यसरी यस्तो छाडा हुनलाई त पैसा कमाउनु भने होइन नि त, नेपालीलाई संस्कार संस्कृतिमा बस्न भने हो नि त भने।
भयो।
त्यहाँमाथि म आश्रम बसेको, त्यो वैचारिक सांस्कृतिक क्रान्ति सुरु भयो। संस्कार बिनाको अर्थतन्त्र चाहिँ काम छैन भन्ने कुरो त्यहाँ मैले 64 सालबाट जोडेँ, 61देखि 64को योजना।
हजुर।
64 जोडेपछि त्यस्तै सांस्कृतिक अभियानमा अब सङ्गत आश्रमबाट हिँड्न थालेपछि, योग साधना गर्न थालिएपछि धार्मिक गतिविधिहरूमा भेट हुन थाल्यो। त्यसमा मेरो हंसदा योग आश्रममा चाहिँ डाक्टर माधव भट्टराईसँग चिनजान भयो। पछि गर्दा गर्दै म 66 सालमा राष्ट्रिय धर्मसभाको महासचिव भएँ।
ए
राष्ट्रिय धर्मसभाको महासचिव भइसकेपछि अब 62-63मा जनआन्दोलन भएको। अब मलाई के थाहा थिएन भने माधव गुरु चाहिँ राजाको नायब बडा गुरुज्यू, म चाहिँ धर्मसभा चाहिँ धर्मको लागि बसेँ भन्ने ठाने, तर धर्मसभाको महासचिव हुँदा म चाहिँ राजाको मान्छे भइसकेँ भन्ने मलाई थाहा थिएन। मलाई चाहिँ कसरी हेरिएछ त्यतिखेरको सरकारले भने, माओवादीहरू त्यतिखेर बढी सरकार आउने, मलाई यो कुरो कहिले थाहा भने हर्बो 68 सालमा बन्द गरे सरकारी र विदेशी कम्पनी मिलेर, भने विदेशी कम्पनीको प्रायोजनमा
त्यति बेला को प्रधानमन्त्री हुनुहुन्थ्यो? बाबुराम भट्टराई।
अघिल्लोचोटि माधव कुमार नेपाल, दोस्रोचोटि बाबुराम भट्टराई होइन।
राइट।
यी अब त्यो त अब मेन त राजेन्द्र महतोले खारेज गरायो। अब राजेन्द्र महतो कस्तो मान्छे नेपाली जनताले बुझे मान्छे हो भनेको कानुन त चलेको कुरालाई उसले निर्देशिका, हामीलाई जुन निर्देशिकाले चल्थ्यो कन्ज्युमर एक्ट अन्तर्गत, त्यो कानुन नै खारेज गरे हो क्या। चाडा मन्त्रालयले बनाएको कानुन एउटा राजेन्द्र महतोले खारेज गरे हो। उसले त्यतिखेर हर्बो मात्र होइन 30वटा भन्दा बढी कम्पनी बन्द गरेको छ नेपाली कम्पनी। नेपालको अर्थतन्त्रमा राजेन्द्र महतोले यस्तो घात गरेको छ, त्यो घातको हिसाब किताब उसँग लिन सक्ने नेपालमा अहिलेसम्म अर्को संयन्त्रै छैन क्या। त्यसले लाखौँ मान्छेलाई बेरोजगार बनाएको छ, हजारौँ होइन, किनभने 30वटा कम्पनीमा एक एक लाख गर्दा, अब एकछिन भन्ने फेरि क्लियर हुँदैन, एक एक लाख गर्दा पनि लाखौँ मान्छेलाई उसले बेरोजगार बनाएको छ।
तर ल ल ल।
अनि के भयो त खास किन हो त भन्दा दुईवटा के अरे सिक्वेन्सले काम गर्यो यहाँ। एउटा हामी जस्ता कम्पनी चलिरहँदाखेरि अहिले जुन डिजिटल मार्केट सुरु भयो नि, हामीले त्यतिखेरै डिजिटल गरे अब आजभन्दा 20 वर्ष अगाडि हाम्रो भिजन कति थियो भने त त्यहाँबाट बुझिन्छ नि। डिजिटल मार्केटिङले हाम्रो सबै संसार सकिन्छ भन्ने मल्टिनेसनल कम्पनी भए, मल्टिनेसनल कम्पनीले तलब दिएर राखेका सरकारी कर्मचारीहरू हुनुभए, मल्टिनेसनल कम्पनीको विज्ञापनमा बसेको मिडिया हुने भयो। अहिले जस्तो सोसल साइट थिएन त्यतिखेर त मिडियाले जे लेख्यो त्यही कानुन हुन्थ्यो होइन। राज संस्थालाई बदनाम गराउनु त नेपालकै मिडिया थियो। अनि मल्टिनेसनल कम्पनीले हाम्रो इन्डस्ट्री नै सक्नलाई, नेटवर्क इन्डस्ट्री सक्नलाई लगानी गर्यो। त्यसको ब्याकअप कानुनी रूपमा राजेन्द्र महतो हुने नि भयो। मल्टिनेसनल भने इन्डिया बेसै कम्पनी हुन्छ नि, इन्डियन नेटवर्कले राजेन्द्र महतो चलाउने भइहाल्यो होइन। अनि राज्यलाई के भयो भने जहाँ क्याबिनेटमा त्यहाँ कुराहरू पुग्दाखेरि के भयो भन्दाखेरि यो चाहिँ राजावादी हिन्दूको मान्छे कम्पनी रहेछ, छोडिदिउँ भनेर भनेको। मैले कहिले थाहा पाएँ भन्नुहुन्छ भने 69 सालमा, अहिले पनि हुनुहुन्छ उहाँ, नाम नलिउँ त अप्ठ्यारो पर्ला, उहाँ क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो, तराई मूलको मान्छे हो। उहाँले चाहिँ नेपालको जडीबुटी बेच्ने यस्तो कम्पनीलाई चाहिँ अन्याय भएछ, यस्तो यस्तो भएछ भनेर बाबुराम भट्टराईको क्याबिनेटमा उठाउँदाखेरि उहाँले त्यहाँ के जवाफ दिनु, यो राजावादीहरूको कम्पनी रहेछ, छोडिदिउँ यो विषयमा अहिले भनेर भन्नुभयो। त्यतिखेर पो मलाई राजासँग राजा त बात हुँदैन, तैपनि राजावादी भनेछन्। अब राजाको नायब बडा गुरुजी अध्यक्ष भएको ठाउँमा म महासचिव भइसकेपछि चाहिँ के अर्थ भएपछि एकचोटि राजाकोमा फेरि हाम्रो सामूहिक धर्मसभाको भेट पनि भएको थियो क्या। अब राज्य सूचना त आदान प्रदान हुने पनि। अनि अर्को फेरि समस्या के भने हर्बोको सङ्गठन छँदै थियो।
विक्रम सम्वत बनाउँदाखेरि पनि म पशुपति ढाकिदिन्थेँ, 2-4 हजार युवाहरू 101 अहिलेका यो के अरे युवाहरूले गरे जस्तै क्याम्पेन गरिदिन्थेँ, भर्खरकै त थिएँ म त्यतिखेर। अनि गणेश यात्रा गर्दाखेरि पनि हामी 32 पुतलीमा आश्रम थियो मेरो, 32 पुतलीबाट दिल्ली बजारसम्म लाइन हुन्थ्यो क्या, हाम्रो सङ्गठन थियो नि त। अनि त्यो सबै कुराले के भएछ नि, व्यवस्था विरोधी मान्छे हो भन्ने हिसाबले त्यो नियोजित रूपमा हिन्दू र राजाको कारणले, सनातन परम्पराको कारणले राज्यले सपोर्ट गरेन। अब विदेशी कम्पनीले त नेपालका उद्योग धन्दा सकिदिँदाखेरि फाइदा छ। मैले नेपालको उद्योग धन्दा सकेर आएका काङ्ग्रेस कम्युनिस्टले राज्य चलाएको बेला नेपाली उद्योगै चलाउनुपर्छ भने उद्योग खोलेर 8 वर्षको इतिहासमा 150 करोडको ट्रान्जेक्सन गरेर 2.5 लाख मान्छे गोलबन्द गरेर उपभोक्ता समाज बनाउनु भनेको त्यो एउटा नेपालीले गर्न सक्ने भए मैले छोडेकै 74 सालमा छोडेको, जीबी राई आएपछि सबै कम्पनीहरू हस्तान्तरण गरेको होइन, अहिलेसम्म 10 वर्ष हुन्ला, अर्कोले किन नगरिदिए भने के। त्यही भएर नैतिक रूपमा चाहिँ त्यो नैतिकता जब कुरा आउँछ नि अनि पुष्पराज पुरुषलाई जोस आउँछ यार। मेरो जस्तो जीवनशैली र मेरो जस्तो विषयगत बुझाइ क्या, आजभन्दा जस्तो 20-21 वर्षको केटालाई काठमाडौँमा आएर जागिर के खाउँला भनेर सोचेको व्यक्तिले लाखौँ मान्छे सङ्गठित हुने खालको कन्सेप्ट भिजन सोचाइदिएर नेपालको जडीबुटी विश्व बजारमा मलेसिया कम्पनी स्थापित थियो, इन्डिया कम्पनी स्थापित थियो, दुबई र कतार खोल्दै थियो।
अनि देशले तपाईँलाई चाहिँ आरोप लगाउँदा के के भनेर आरोप लगाएर चाहिँ बन्द गराएको थियो?
आरोपै थिएन नि, आरोप भएको त मुद्दै जितिँदैन थियो नि, त्यो अरू के थिएन।
किनभने नेटवर्क बिजनेस चाहिँ नेपालमा एलाउ छैन भन्नु खोजेको होइन उनीहरूले?
सुन्नु, अनि नेटवर्क व्यापार त सधैँ नेटवर्क छ नि, जस्तो अहिले इन्सुरेन्सले जुन कमिसन दिन्छ नि,
त होइन, तर हो इन्सुरेन्समा चाहिँ छ कमिसन।
सुन, नेटवर्क थिएन भने पनि त हामीलाई अनुमति किन दिएको त? नेटवर्किङै गर्ने भनेर अनुमति ल्यायो नि त। राज्यको निकायमा दर्ता गरेर तपाईँले अनुमति लिएर लगानी गरिसकेपछि लगानीकर्तालाई नसोधी उसको लगानीको ग्यारेन्टी नलिकन बन्द गर्न पाइन्छ? पाइँदैन नि। त्यो भन्ने कुरा हुन्छ। जस्तो आरोप देखाउनलाई त एउटा एउटा देखाउनु पऱ्यो नि त होइन। जस्तो अब नेपालमा कस्तो भाषा छ नि, जागिरे जति भ्रष्टाचारी, व्यापारी जति सबै ठग, नेता जति सबै देशद्रोही, गुरु जति सबै ढोङ्गी, अनि को ठिक भन्दाखेरि त्यो लन्ठु जो आफू किन जन्मिया नि थाहा छैन, किन बाँचे नि थाहा छैन, किन मर्दैछ नि थाहा छैन, उसको न समाजमा कुनै योगदान छ न कुनै सोसाइटीमा उसले केही गर्न सक्छ क्या, न नयाँ मान्छेलाई केही उसले नयाँ कुरो दिन सक्छ।
अनि उसले मोबाइल हेरेर कमेन्ट गर्छ बस।
मन परिले भाष्य कस्तो भन्न, कर्मचारी जति सबै भ्रष्टाचारी हुन्छ सबै भन्न मिल्छ, व्यापारी जति सबै के अरे व्यापारीको जति तिम्रा तिन पुस्ताले व्यापार गर्दै भएदेखि आज अर्का देशमा नोकर बन्नु पर्थ्यो।
मिल्दैन। बिल्कुल।
व्यापार गर्न कम गाह्रो छ, आफ्नो निजी पैसा लगानी गरेर है। नेपालमा यदि सबैभन्दा पीडित कोही छ भने नि व्यापारी छ क्या, व्यापारीको भाषामा बोलिदिने मान्छे छैन। आफ्नो पैसा लगानी गरेर ब्याङ्कबाट ऋण लिएर लिलाम हुँदा ऊ हुन्छ, चन्दा दिनुपर्छ पुलिसलाई, पत्रकारलाई, अब आर्मीलाई, गुन्डालाई, नेतालाई होइन, गुरुलाई, धार्मिक गुरु पनि अब कसै न कसै चन्दै लिएर हिँड्ने।
गुन्डालाई।
अनि त्यो दुखी पीडित गरिब अनेक छन् नि भिख माग्नेहरू त, त्यो सारा मान्छेलाई चन्दा दिनुपर्ने, राज्यलाई 30-35% अनाहकमा ट्याक्स तिर्नुपर्ने, राज्यको तर्फबाट कहिल्यै संरक्षण नहुने होइन। आज भन्नु भाटभटेनीको सम्पूर्ण क्षति राज्यले बेहोर्यो। राज्यका गतिविधिका कारणले जङ्गली पुस्ता तयार भए, जङ्गली पुस्ताले गएर भाटभटेनी जलाए, त्यो जङ्गली पुस्ताले गरेको क्षति चाहिँ राज्यले बेहोर्यो। मान्छे अब म मिनबहादुर गुरुङ किन हुने? मैले अरबौँको रिस्क लिएर खरबौँ ऋण बोकेर हजारौँ मान्छेलाई रोजीरोटी दिएर मैले व्यापार गर्दा म कुनै पनि बेला जलिन्छु, मारिन्छु, कुटिन्छु, पिटिन्छु भने मैले आर्थिक उन्नति कसरी गर्छु? आर्थिक उन्नति नभएसम्म यो विदेशी वाद विचारका खेतालाहरूले यो देश बनाएर बन्छ। त्यही भएर नैतिकताको कुरामा चाहिँ जसलाई जसलाई त्यस्तो लाग्छ मसँगै हिँड्नु, सँगै काम गर्नु, को बढी नैतिकवान, को बढी भिजनरी, म यो देशको ऋण तिर्न सक्छु भन्ने मान्छे हो। काम गर्न दिँदैनौ, पब्लिकले कुरो बुझ्दैनौ, साथ दिँदैनौ, आफ्नो स्वार्थ अनुसार सोध्छौ, आफूलाई कहाँ के स्वार्थ। यहाँ देश बनाउने कुरा चाहिँ एउटा व्यक्तिको पीडासँग के सम्बन्ध छ? यहाँ मर्नु त पर्छ देशका लागि। बहादुर शाहको पालामा सबै मरेर बाँचे होइन देश। ती 70 जना मान्छेहरूले ज्यान छोडिदिए भए के हुन्थ्यो हालत? तिनीहरू डट्या होइन। अनि तिमीहरूलाई मर भने अहिले हामीले लाज नपचाएर बस्छ, स्वाभिमानसहित बोल लेख हिँड मात्र त भने हो। त्यो एउटा कुरो। अब बाँकी रह्यो के भयो त त्यो पछि भन्दा 68 सालमा राज्यले आक्रमण गर्यो, हामी मुद्दा मामिलामा गयौँ, मुद्दा सबै जित्यौँ, हरो फेरि खुल्यो। हर्बो खोलेपछि के हो भने मैले चाहिँ सुरुमा आश्रम जीवन मात्र बिताइरहेको थिएँ, मेरो योग सन्यास लिने बेला भइसकेको थियो, ढिलो भइसकेको थियो मलाई साधनाको लागि। जीबी राई चाहिँ हाम्रै हर्बोको प्रोडक्ट हो, भनेको हर्बोबाटै सिक्दै अगाडि बढेको मान्छे। ऊ चाहिँ अब कम्पनी त ऊ मात्र होइन, अहिले चर्चित भयो हुनाले जीबी राई भनिदिएँ मैले।
हर्बोकै अध्यक्ष गोकुल श्रेष्ठ भन्ने छ क्या, एउटा सबैभन्दा ठुलो अपराधी जसले यो विषयवस्तु नै बिगारेको छ क्या। त्यो मान्छेलाई मतलबै छैन। हेर्नु, यी दुईटालाई नेतृत्व हुने गरी र हर्बोकै लिडर र उनकै लिडरहरू मिलाएर हाम्रो group of company Gorkha group जो अहिले जीबी राईको स्क्यान्डलमा पऱ्यो नि, त्यो गोर्खा ग्रुप कम्पनी बनाएर 74 सालमा मैले 400-500 सेयरधनीको अगाडि साधारण सभा गरेर हस्तान्तरण गरेर 74 सालको नागपञ्चमीमा मैले योग सन्यास लिएँ। मैले लिनुपर्ने पैसा लिएर सेयर छोडे पनि होइन, पैसा उधारो छोडिदिएको। कागजपत्र चाहिन्छ भने प्रमाण दिन्छु म, प्रमाण निष्ठा चेक गर्ने भने त प्रमाणबाट हो नि त, अनि पछि पैसा दिन्छन् भनेर छोडेको। कालान्तरमा कोरोना आयो, के आयो के आयो, अहिले सहकारी काण्ड आयो, जीबी राई डुब्यो। अब ती कम्पनीहरू कहाँ गए? सबै डुबेपछि त के भयो, यसले चलाएको हर्बो डुब्यो, यसले चलाएको हाम्रो डुब्यो भन्न पाइयो नि त, पाइयो। त त्यसमा पनि केही छैन, नैतिकताको कुरा होइन त। म त्यो दुइटै सुरु गरिदिन्छु, देशै चलाउँछु हिँडेर भने चाहिँ दुईवटा कम्पनी के ठुलो कुरो, म दुइटै सुरु गरिदिन्छु। मैले मिटिङ राखिसकेको छु, हर्बोका केही प्रोडक्ट निस्किसके, टिम बनाइदिइसकेँ, सुरु भइसक्यो क्या, हर्बोको उत्पादनै सुरु भइसक्यो। भनेको पुष्पराज पुरुषले जुन विषय उठाउँछ नि, पुष्पराज पुरुष मरेपछि के हुन्छ थाहा छैन, जिउँदो हुन्जेल कुनै पनि विषयलाई अन्याय गर्दैन, यति चाहिँ ढुक्क भएर बस्दा हुन्छ। भनेको अध्यात्म र भौतिक दुइटै, फेरि म एउटा कुरो देखाएर अर्को कुरामा ठग्दिनँ। वस्तु र चेतनाको दुइटै सङ्गतले यो संसार चलाए मान्छ भने म एउटा पक्ष लिएर अर्को पक्षलाई विरोध गर्दिनँ। भौतिक रूपमा म त्यति नै डढ्छु जति ममा चेतना छ, चेतना म त्यति नै बढाउनलाई पहल गर्छु जति भौतिक रूपमा मसँग स्रोत साधन छ। यही हो नि जिन्दगी। अध्यात्म र भौतिकमा भौतिक देखाएर अध्यात्मलाई ठग्ने, अध्यात्म देखाएर भौतिकलाई ठग्ने भन्ने हुँदैन।
ठिक, इमानको बारेमा चाहिँ हजुरलाई गरिएको प्रश्नको धेर थोर धेरै कुराहरू आइसक्यो। जीबी राईसँग हजुरको अझै पनि सम्बन्ध छ?
भागेपछि त कहाँबाट आउनु,
अब कहाँ छन् भन्ने कुरा कुनै ट्र्याक निकाल्न
राज्य आफै मिलेर लुकाइरहेछ, त्यो के भेट हुने कुरो हो र। जस्तो तपाईँ के बुझ्नु भने नेपालको पुलिसले चाह्यो भने संसारको जस्तोसुकै मान्छेलाई जहाँसुकै एक्सप्रेस गर्न सक्छ, यो होटलमा बस्छ, यो ठाउँमा बस्छ, यसो गर्छ भन्न सक्छ।
सक्छ?
भनेको उसले ठुला पार्टी, अब नयाँ पार्टी पनि हुन त उनीहरूकै पार्टनर हो होइन, यी ठुला पार्टीहरूको सबै संयन्त्रलाई उसले रेगुलर पैसा खर्च गर्ने मान्छे हो र सबै मिलेर उसलाई बचाइया हो, भगाइया हो।
मतलब हजुरहरूको सङ्गतमा नै आएर बिजनेस सिकेको मान्छे हो भनेपछि कस्तो खालको मान्छे हो?
ऊ 74 सालसम्म त ठिक हो, अब 74 सालपछि उसको जीवन
भनेपछि अलिकति आध्यात्मिक पनि हो,
आध्यात्मिक त के, म त्यो एक महिनाको 32 पुतलीको साधनामा म पट्टी लगाएर बसेको थिएँ नि, त्यो बेलामा मेरो पट्टी खोल्ने दिनको फोटोहरू म तपाईँलाई पठाइदिन्छु, यही भनेकै बेलामा देखाइदिनुहोस्।
बस्नु भएको थियो।
त्यहाँ जीबी राई कसरी बसेको छ भनेको योगदान हामीसँगै सिक्या मान्छे हो, आश्रममा आएर बस्या मान्छे हो, योगदान सिक्या मान्छे हो होइन, बुझ्दै गएको हो। तर ऊ कस्तो भयो भने पछि महत्त्वाकांक्षा बढी होइन, उसको जस्तो ठुलो हुने नाममा अब भयङ्कर नेतालाई चलाउन पाउने, नेतालाई खर्च दिने, पुलिसलाई खर्च दिने, पत्रकारलाई खर्च दिने, अब ग्यालेक्सी टिभी खोल्ने, रवि लामिछानेलाई जाहिर दिने भनेपछि म आफू ठुलो मान्छे बन्ने चक्करमा उसको आर्थिक ट्रान्जेक्सन बिग्रियो।
महत्त्वाकांक्षा बढी।
जस्तो अब कोरोना लाग्यो, कोरोनामा त धेरैका उसले होटेल सोटेल मिटर ब्याजी लगानी गर्ने, ढुङ्गा खाने, बालुवा खाने, क्यासिनोमा लगानी गर्ने हो, अब सहकारीको पैसा लगाएर त्यसरी लगानी गर्ने हो। अनि त्यो पैसा चाहिँ कोरोना कालमा त व्यापार त राम्रो रोलिङ भएन नि, रोलिङ नभएपछि उसको रोलिङ नभएपछि बिग्रियो। र अर्को कुरो फेरि के भने नेपाल सरकार चाहिँ यस्तो अपराधीहरूको गिरोह हो नि, अहिले पनि सहकारी पीडितको पैसा दिने योजनामा सरकार छैन कि। सञ्चालकहरूले भनेअनुसार योजना मानिदियो भने अहिले पनि सहकारी पीडित हुँदैन। तर तब के भन्दा जीबी राईको हकमा के गर्दैछन् यिनीहरूले भने 1600 करोडको उनीहरूको लफडा हो, 600-700 करोडको मुद्दा आयो, 1000 करोडको आएको छैन। 1000 करोड चाहिँ भिआइपीको पैसा हो क्या, पुलिस नेता अब ठुल्ठुला मान्छेको पैसा हो। त्यो 1000 करोडबाट चाहिँ होटेल लिने, जग्गा लिने, निरन्तर जग्गा पास भइरहेछ।
ए
त्यो सहकारी पीडितहरू पनि बेकुब हुन्, नाटक गर्छन्, बाटामा आएर खोज्ने कुरो खोज्दैनन्। जीबी राईसँगका नेटवर्कका सम्पूर्ण जग्गाहरू आज भोलि पनि पास भइरहेछ। तपाईँलाई प्रमाण चाहियो भने पत्रकारले गएर खोज्न सक्छ मालपोतमा। म 200-300 रोपनी जग्गाको किता मै दिन्छु। यति च्यालेन्ज गर्दा पनि एउटा गतिले मान्छे निस्किँदैन हौ सत्य खोज्ने। अनि ती जग्गाहरू अहिले पनि पास भइरहेछ र त्यो 1000 करोड जो मुद्दामा गएनन् नि, त्यो पैसाको सेटलमेन्ट भएपछि बल्ल जीबी राईलाई कारवाही गर्छन्। पब्लिकको मात्र पैसा डुब्ने गरी जेलमा हाल्यो सक्यो। भिआइपीको पैसा हिसाब मिलाइसकेपछि जीबी राईलाई बल्ल पछि कारवाही गर्छन्।
भनेपछि अहिले भिआइपीहरूको चाहिँ पैसा नमिलेको कारणले ऊ चाहिँ सेफली बसिरहेको छ।
हिसाब किताब मिल्दैछ, सेफली बसिरहेछ।
ऊ नेपालमा होला कि बाहिर होला?
उसलाई मन लागेको बेलामा बोर्डरसम्म आएर गाडी बेचेर गएको छ, सेयर बेचेर गएको छ, हिसाब किताब गरेर गएको छ होइन। अब के भएर एउटा पुलिसको गाडीमा जस्तो गृहमन्त्रीको गाडीमा गएर पासपोर्ट रोका गरेको पासपोर्ट खोले होइन, अन्त बाटामा भेट्नुहुन्छ जीवी राईलाई। गृहमन्त्रीको गाडीमा जाने हैसियत राख्छ भने उसलाई त राज्यले माफिया बनाइरह नि त।
अनि एउटा नियता नुन नखाएर बसेर चाहिँ पट्टी लगाएर साधना गरेर बसेको चाहिँ मान्छेलाई चाहिँ बदनाम गरिरहेको छ।
बदनाम गर्ने, अनि पैसा दिने जति सबै महान हुने, अनि घुस खाँदै माफियाको सञ्जाललाई सहयोग गर्ने, अनि आदर्श र नैतिकताको कुरा हामीलाई सिकाउने। उसै धर्म राजनीति भने होइन नि मैले, यो पाप राजनीति भावनाले धर्म राजनीति भने त हो नि।
एकजनाले धेरै डिटेलमा प्रश्नहरू पठाउनु भएको थियो, सायद उहाँ अमेरिकातिर कतै बस्नुहुन्छ, उहाँका क्वेसन्सहरू सोध्न लागेका क्वेसनहरू थिए, त्यही भएर म केही सोध्न चाहन्छु। राज संस्था फर्काउनुपर्छ, राजा ल्याउनुपर्छ, सनातन हिन्दु राष्ट्र ल्याउनुपर्छ भन्ने विषयमा उहाँका केही मूलभूत प्रश्नहरू थिए जुन म गर्छु हजुरलाई। राजा फर्काउनुपर्छ भन्ने कुरामा चाहिँ राजा ज्ञानेन्द्रलाई इङ्कित गरेर उहाँले सोध्नुभएको छ कि ज्ञानेन्द्रको शासनकालमा उहाँले ज्याजती गरेको होइन र के उहाँ पनि दुधले नुहाएको चोखो हुनुहुन्छ त? के ज्ञानेन्द्र का विभिन्न हात, उहाँका हातहरूबाट या उहाँको सञ्जालबाट नेपालको, मलाई थाहा छैन यो प्रश्न हो उहाँको, नेपालका मूर्तिहरू बेच्ने कामहरूदेखि लिएर विभिन्न कुराहरू भएको आरोप रहेछ राजपरिवारलाई। यो विषयमा चाहिँ यस्तो छ राजपरिवार, अनि यो राजपरिवारलाई लिएर आउन ठिक छ त भन्ने खालको प्रश्नहरू धेरैको छ, उहाँको पनि छ, धेरैको छ।
अब यस्तो क्या, जस्तो 70 वर्ष लगाएर काङ्ग्रेस कम्युनिस्टले जे जे कुरो पढाए नि, हच्चको तालमा हो रे तालमा बोल्ने नेपालीहरू धेरै भए। त्यही भ्रममा परेर 46 सालको आन्दोलन भयो, त्यही भ्रममा परेर 62-63 को आन्दोलन भयो। राजाले शासन गरे कहिले? 46 सालदेखि त राजालाई खोपामै राख्यो, दलहरूका मान्छे सांसद भए, दलहरूकै सरकार भयो। अनि त्यो बेलामा जे जे सामानहरू सरसामानहरू यताउता हुन्थे त्यो कुरो दलकै मिलेमतमा हुन्थ्यो। र बिचमा एक दुईवटा भिडियो पनि आइसकेको छ, कुन कुन जस्तो माओवादीको कुन चाहिँ नेताहरूले के गरे, एमाले कसले गरे, काङ्ग्रेसले के गरे, त्यो सबै कुराहरू आइसकेका छ। अब अहिले नाम लिएर भन्दा आचार संहिता पनि लाग्ला होइन, नत्र त्यस्तो इच्छै छ भने ती भिडियोहरू सर्च गरेर हेरे हुन्छ को को कस्ता हुन् भन्ने कुरो। अब राजदरबारलाई बदनाम गराउनलाई देश विदेश सबै त्यो बुझ्यो नि त। जस्तो दरबार हत्याकाण्ड चाहिँ सम्झाएर बुझाएर मिटिङ गरेर बैठक गरेर हुँदैन भनेपछि गरिएको काण्ड रहेछ नि त। र टोटल नेपाली राजदरबार विरोधी बनाइदिने र राजदरबार सकिसकेपछि नेपालीको अस्तित्व लगभग आफै सकिन्छ भन्ने कुरो विदेशीले बुझाइरहेछ।
राजदरबार के कुरामा चाहिँ सहमत भएन र?
नेपालको खोला नाला जसले भन्यो त्यसलाई दिने कुरा मानेन, त्यही भएर चाइनाको विरुद्ध अमेरिकाले भनेको मानेन, त्यही भएर मार्न पर्यो। इन्डियाका विरुद्ध अरू कसैले केही भन्यो भने मानेन, त्यही भएर होइन। अब इसाईहरूको साम्राज्य स्थापित गर्नलाई मानेन, त्यही भएर हिन्दू सम्राट भएर बस्यो, अलग पहिचान बनायो पृथ्वीमा, त्यही भएर पर्यो। संसार विश्वविजेता भएर अन्तरिक्षसम्म कब्जा गरेका अमेरिकनहरूले पनि आफूभन्दा जेठो सभ्यताको एउटा विरासत बोकेको शाह परिवार जसले अङ्ग्रेजहरूलाई लखेटेर पठाए त्यसको वंशज राजा भएर बसेको देख्दाखेरि एमएसीमा बोलाएर नेतालाई ओइ आइज यति डलर लिएर जा यसरी काम गर भनेर अराउन मिल्ने देशमा आफैले गएर भेटी चढाएर ढोकामा उभिएर जी हजुरी गर्नु पर्यो हुनाले कति कारण छन्। कति स्वाभिमानी नेपालीको इतिहास सम्झेर 250 वर्ष अगाडिदेखि नेपालसँग अङ्ग्रेजहरूका इसाईहरूका जे जे दुश्मनी थिए, यो थेरवादी बुद्धिज्म मान्नेहरूका वा देशी विदेशी जसले नेपाललाई क्रीडा भूमि बनाउन पाएका थिएनन्, चाइनाको विरुद्ध इन्डिया, इन्डियाको विरुद्ध चाइना, चाइनाको विरुद्ध अमेरिका, अमेरिकाको विरुद्ध चाइना, जो जो शक्ति केन्द्रहरूले खेल्थे, रसियाको विरुद्ध के अरे अमेरिका, यी जति शक्तिहरूले खेल्थे उनीहरूको इच्छाअनुसार एनजिओ आइएनजिओ मार्फत अरबौँ पैसा ल्याएर आफू खुसी मान्छेहरूलाई अहिले जसरी भ्रममा पारिन्छ त्यसरी भ्रम पार्न रोक्ने भावना, यस्ता धेरै कारण छन् राष्ट्र पनि। सबैभन्दा ठुलो कुरो त के भने 125 थरी नेपालीको एकताको प्रतीक भएको कारण राजा कस्तो थियो के थियो त्यो सेकेन्डरी कुरा हो क्या। तर राजपरिवार मात्र त्यस्तो परिवार जो 125 थरी नेपालीले हाम्रो राजा भन्थे।
अहिले हाम्रो नेता एमालेकोलाई भन्दैनन्, हाम्रो नेता काङ्ग्रेसकोलाई भन्दैनन्। सर्वमान्य संस्था त छैन नि। सर्वमान्य संस्था हाम्रो राजा त सबैले भन्नु पर्थ्यो, यही राजाले बनाएको देशमा बस्या त भन्नु पर्थ्यो। नेपालीलाई नेपाली बनाएकै राजाले हो, होइन? सामान्य दासत्व जीवन बिताइरहेका व्यक्तिलाई जमिनको लाल पूर्जा दिएर मालिक बनाउनु त राजा हुन् नि। एउटा लन्ठु नेताले राजाको बाउको वीरता हो यो नारायणहिटी, राजाको वीरता हुने सबै श्री सम्पत्ति सबै हाम्रा भनेछ क्या। त्यसको बाउ हजुर बाउलाई राजाले लाल पूर्जा नदिए भए ऊ जुन बाउको सम्पत्ति अहिले अंश लाएर खाइरहेछ नि, त्यसका बाउ हजुर बाउलाई राजाले लाल पूर्जा नदिए भए इन्द्रको बाउ चन्द्रै थियो, नेपालीको हातमा लाल पूर्जा हुन्थ्यो आफ्नो हातमा।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको तराईमा।
आज एक एक आना, एक एक आना जग्गा बेचेर आज जुन ठालु पल्टिरहेछ, भात खाइरहेछ, रक्सी मासु खाएर बरबराउँछ, विदेशी वाद विचारको पार्टीको दलाल हो, नगचरो केही न केहीको स्वदेशी न जनक राजा चिन्छ, न पृथ्वी राजा चिन्छ, न स्वदेशी कुनै कुरा गर्छ, न स्वदेशी वेशभूषा छ, न स्वदेशी खानपान छ, नेपालीपन के हो थाहा छैन, 125 थरी नेपालीको संस्कृति के हो थाहा छैन, न पूजा पद्धति थाहा छ, न जीवन पद्धति थाहा छ, कुन चाहिँ को गुलामी गरिरहेको छु गुलामलाई थाहा छैन, ऊ राजालाई गाली गरिरहेको थियो क्या। अब यस्तो दुष्ट समाजमा हाम्रो कुरो बुझाउन जटिल छ, किनभने राक्षसहरूको बहुमत भएको ठाउँमा देवताहरूलाई नि गाह्रो भएको थियो नि त। इन्द्रले नि कहिलेकाहीँ सत्ता छोडेर केही समय साधना गर्नु परेको थियो। त्यस्तै अवस्थामा हामी अगाडि बढिरहेछौँ। त्यही भएर राजपरिवारको विरुद्धमा हामीलाई सिकाइया छ, सिकाएको कुरो सुनेर हामी बसिरह्यौँ र पत्याइरह्यौँ भने होइन, हाम्रै सन्तति भोलि जसरी हिजो 300 वर्ष अगाडि, 200-300 वर्ष अगाडि चाहिँ एउटा पृथ्वीनारायण शाह जन्मेर हामीलाई गुलाम हुन दिएनन्। अहिले हजारौँ मार्क्सवादी, हजारौँ लेनिनवादी, हजारौँ गान्धीवादी, हजारौँ लिङ्कनवादी, हजारौँ अमेरिकनवादी, हजारौँ चाइनिजवादी, हजारौँ इन्डियनवादी, हजारौँ गुलामहरू निस्किसकेका छन्। उनले हामीलाई टोल टोलमै गुलाम बनाइरहेछन् के, टोल टोलमै खाँदा बस्दा हिँड्दा उठ्दा डुल्दा, तरकारी खाने बेला पनि तपाईँले कसैको गुलामी गर्नुपर्छ, किनभने तपाईँ तरकारी नेपालमा बनेकै होइन। फलफुल खाँदा अहिले तपाईँ गुलामै हो, त्यो फलफुल तपाईँको देशको हुँदै होइन, तपाईँ लगाए वेशभूषा कतिपय नेपाली हुँदै होइन। भनेको हामीलाई 24 घन्टामा 90% गुलामी जुन बनाइरहेछ, त्यही गुलामहरूको भाषा हो त्यो अहिले तपाईँले भनेको भाषा। साँच्चै स्वाभिमानी मान्छेले चाहिँ आफ्नो राजा गलत भयो भने अर्कोलाई राजा बनाउँछ, तर विदेशीको गुलामी गर्न जाँदैन कि।
नेपालका 5 स्टार होटलहरूमा गाईको मासु बिक्छ रे।
अब यो यसमा त मलाई
अब यो विषयमा चाहिँ हिन्दू, जब नेपाल हिन्दु राष्ट्र नै थियो त्यो समयमा नै यो कुरा सुरु भएको हो भन्ने कुरा रहेछ।
त्यो त हो, यो पनि आरोप। जस्तो यो कुरो मैले थाहा पाएपछि मैले दुई चारवटा 5 स्टार होटलका म्यानेजमेन्टहरूसँग गफ गरेँ, म्यानेजरहरूसँग गफ गरेँ।
र
आजकै दिनमा क्या कुन चाहिँ त्यस्तो बाउको छोरो छ जसले 5 स्टार होटलमा गएर गाईको मासु गोरुको मासु छ भने अर्डर गरोस् र सार्वजनिक रूपमा युट्युब छ, मोबाइल छ, अहिलेको जमाना कुनै कुरो लुक्छ? यो त जसले गरेको पनि जेल जाने हो नि त। नेपालमा गाई गोरुको मासु खुलेआम बेच्ने बित्तिकै जेल जाने हो।
जेल जान्थ्यो।
5 स्टार होटलका सञ्चालकहरू जेल जान्छन् नि त। डराएको किन? यो आरोप लगाएर कोठे गफ गरेर मान्छेलाई भड्काएर बस्नुको सट्टा त एउटा 5 स्टार होटलमा जानु, मेनु अनुसार मगाउनु, होइन, युट्युब सिट्युब बोलाउनु, अनि यहाँ यस्तो बिकिरहेछ भनेर भन्नु, उतिखेरै सञ्चालकलाई कारवाही हामी गर्नलाई हामी आफै धर्ना दिइहाल्छौँ नि। मैले त कोसिस गरेँ, मैले यो पहिले आयो, अघिल्लो चुनावमै यो कुरो आएपछि मैले दुई चारवटा म्यानेजमेन्टलाई गर्दा यस्तो अपराध नेपालको कानुनले बन्देज गरेको कुरो कुनै पनि होटलले त हिम्मतै गर्दैन भन्ने कुरा आयो। अब त्यो कुरो मेनुमा छैन, होइन। अब म्यानेजरहरूसँग गफ गर्दा उनीहरूले अस्वीकार गरेपछि अब हामीले खोज्ने कहाँ? अब त्यस्तो आधारभूत प्रमाणसहितको कुरो नभएसम्म त आरोप मात्र लाउँदा त हामी पनि भोलि आफै इलिगल हुन्छौँ, आफै बेकुफ हुन्छौँ। त्यस्तो कसैसँग सूचना स्रोत छ भने अहिलेसम्म यत्रो वर्ष भयो त किन नदिएको गाई?
भनेपछि त्यो चाहिँ कुनै शर्त के भन्छ बिना आधारको लगाइएको आरोप थियो।
अब यस्तो कुनै विदेशीले काहीँ, जस्तो चाइनिजहरू काहीँ काहीँ के सुनिन्छ भने जसले विदेशीले चलाएका होटलहरूमा उनीहरूले इलिगल रूपमा ल्याएर भित्रभित्र बेच्छन् भन्ने कुरो सुनिन्छ। तर त्यो पनि त अब हामीले गएर हस्तक्षेप गर्नलाई त प्रमाण त चाहियो नि। उनीहरूले विदेशीले खानालाई विदेशी जस्तो कहिलेकाहीँ हामीले गुन्द्रुक बोकेर विदेश गए जस्तो उनीहरूले त्यस्तो मासुहरू लिएर आउँछन् भन्ने कुरो छ। त्यो त भन्सारको कुरा हो, एयरपोर्टको कुरा हो, उनीहरूले हेर्ने कुरा हो, होइन। त्यस्ता इलिगल गतिविधि अपराधी कहाँ हुँदैन र? कहीँ अपराध भइरहेछ भने अपराधलाई एक्सपोज गरिदिनुहोस् न। तर त्यसको दोष चाहिँ एउटा अमुक संस्थालाई जिम्मा लाएर आफ्नो अहिले राजाको रिसमा हामीले एनजिओ आइएनजिओका दलाल पाल्ने, राजाको रिसमा चाहिँ के अरे एमबिसीले खेतालाको रूपमा खटाएका लन्ठुहरूलाई पाल्ने भने क्या।
गुड। अब अर्को प्रश्न युवराज पारसको बारेमा पनि धेरै छ। अब जुन परिवारलाई फर्काउनको लागि, जुन राज संस्थालाई फर्काउनको लागि कुराहरू भइरहेको अवस्थामा युवराज पारस का विगतमा जुन खालको उहाँको चरित्रलाई मिडियाले प्रस्तुत गर्यो, उहाँको चरित्र के छ त उहाँलाई थाहा होला होइन।
होइन,
मिडियामा जसरी उहाँको बारेमा आयो कुराहरू, त्यो हिसाबले पनि त यो परिवार यो खालको व्यक्तित्वलाई फेरि चाहिँ सत्तामा ल्याउने हो त, फेरि चाहिँ राष्ट्र प्रमुख बनाउने हो त भन्ने खालको प्रश्न पनि छन्।
यस्तो क्या, एउटा कुरो के बुझ्नु पर्यो भने महाभारतमा दुर्योधन र युधिष्ठिर दुइटै जेठा छोरा थिए, दुइटै राजाका छोरा थिए।
हो।
तर त्यतिखेरको राज संस्थाले राजा कसलाई बनाउनुपर्छ भन्दाखेरि दुर्योधनलाई बनाउनु हुँदैन भन्ने एक थरी मान्छेको मत भयो। के अरे युधिष्ठिरलाई नै बनाउनुपर्छ भन्ने एक थरी त हुने कुरो भइहाल्यो, धार्मिक बढी भएको हुनाले। राजपरिवारमा सबैको सबैले ठेका लिन सक्दैन। र अर्को कुरो के बुझ्नुहोस् भने राजपरिवारका मान्छेहरूमा जति षड्यन्त्र अरूमा हुँदा पनि हुँदैन, जहाँ शक्ति छ त्यहीँ बढी षड्यन्त्र हुन्छ नि त। पटक पटक पारसलाई कसले मार्न खोजिरहेछ त, होइन? के अरे उसमा के थाइल्यान्डमा भनिएकी केटी, थाइल्यान्डमा भनिएकी केटी आज कहाँ गई त?
त्यही त उहाँको जुन उहाँको थाइल्यान्डको कुरो,
ऊ त्यहाँ मार्नलाई र ड्रग्स काण्डमा फसाउनलाई मात्र परिचालित थिए भन्ने कुरो नेपालका नेता र यो के अरे प्रहरी प्रशासनलाई थाहा छैन र?
मलाई यो अमेरिकाबाट जुन यो मान्छेले जसले प्रश्न पठाउनु भएको थियो उहाँले यही कुरा भनेर भन्नुभएको छ कि उहाँले उहाँको शब्द प्रयोग गर्दा उहाँले के भन्नुभएको छ भने थाइल्यान्डमा ड्रग्स बेच्ने केसमा फँसेको मान्छेलाई चाहिँ हामी युवराज मान्ने फेरि, होइन, यस्तो चाहिँ चरित्र भएको मान्छेलाई हामीले युवराज मान्ने फेरि भन्ने खालको उहाँको प्रश्न छ।
त्यो तपाईँ मान्नु न। अब यो दुईटा पार्ट हो। एउटा राजपरिवारको मान्छेको चरित्र ठिक लागेन भने चरित्र जो ठिक छ त्यही राजा हुन्छ, पहिलो प्रश्नको जवाफ। जसरी दुर्योधन र युधिष्ठिर दुईटै जेठा छोरा र राजाका छोरा भएर पनि युधिष्ठिरको पक्ष समाजले लियो, त्यसै गरी हुन्छ पहिलो पक्ष। दोस्रो पक्ष राजपरिवारका हरेक मान्छेको विरुद्ध षड्यन्त्र हुन्छ र राजदरबारभित्रै सबैभन्दा बढी षड्यन्त्र हुन्छ, किनभने त्यहाँ शक्तिको सङ्घर्ष हुन्छ। पारस ड्रग्स बेचेर खानुपर्ने मान्छे होइन भन्ने कुरो पनि नबुझ्ने नेपाली जनता चाहिँ नेपाली होइन, त्यसको मानसिकता चाहिँ बिरामी भइसकेको छ। ड्रग्स बेचेर भात खानुपर्ने परिवारको मान्छे पारस होइन, उसलाई ड्रग्सको आदत लगाउनु पर्ने, उसलाई ड्रग्स खुवाउनु पर्ने, अनि उसले त्यो सङ्गत गरेरै मान्छे फसाउनु पर्ने शक्ति केन्द्रका, जस्तो एउटा रको एउटा पूर्व कर्मचारीले अन्तर्वार्ता दिइरहेछ नि इन्डियामा, त्यो खोजेर हेर्नु क्या, यहाँ यहाँ कसरी कसरी चलखेल गरिन्छ उसले भनिदिइरहेछ क्या, होइन?
हो, विष्ट, एउटा विष्ट भन्ने छ, उसले भनिरहेको छ। हो।
त्यो चाहिँ हेर्नुहुन्न नेपालीहरूले, नेपालमा कसरी कसरी चलखेल हुन्छ र। जस्तो तै भन्नु न, किन पारसलाई थाइल्यान्डमै मार्न खोजिएको थियो त? किन राजाले यहाँ सेक्युरिटी दिन नसकेर थाइल्यान्ड पठाउनु परेको थियो त? फेरि के शर्तमा चाहिँ अहिले फेरि नेपाल ल्याउनु पर्यो होला त? राजदरबारै गन पोइन्टमा छ, वीरेन्द्रको परिवार सकेपछि अब ज्ञानेन्द्रको परिवार चाहिँ गन पोइन्टमा छ भन्ने पनि नबुझ्ने नेपाली कस्तो नेपाली हो भने के? अहिले पारसलाई बदनाम गर्नु नि देशभक्त शक्तिलाई आउन नदिनु हो। र अर्को कुरो पारसको रिस उठ्यो, छोरालाई बनाउनु न, छोरो छ त रेडी, हजुरबाउले त्यहाँ तपस्या गरेर बस्नु भएको छ त। एउटा पार्टीको नेताले 100 जना मान्छे मार्दाखेरि अध्यक्ष छोड्दैन होइन? नेपाली जनता आन्दोलित भए, यिनीहरू चाहिँ धेरै मान्छे मर्ने भए, म यसरी सत्ता टिकाउँदिनँ भनेर छोड्ने राजा चाहिँ खराब। विदेशीका अगाडि झुक्नुको सट्टा नेपाली जनताको अगाडि झुक्छु भनेर विदेशीका शर्त नमानेर गद्दी गएको राजा चाहिँ खराब। दिन दहाडै सयौँ मान्छे मार्ने लन्ठु अहिले पार्टी नछोडेर लड्दाखेरि चाहिँ ऊ चाहिँ भयङ्कर तपाईँको समर्थनमा नेता हुने भनेपछि तपाईँ कस्तो दुष्ट सोचाइ भएको मान्छे जन्मिनु भयो यो कालमा भन्ने कुरा हो क्या। तपाईँ नेपाली भएर कस्तो दुष्ट मान्छे मानसिकताको मान्छे जन्मिनुभयो जसले राष्ट्रियता पनि बुझ्नुहुन्न, धर्म संस्कृति पनि बुझ्नुहुन्न, संस्कार पनि बुझ्नुहुन्न र राजनीतिक षड्यन्त्र पनि बुझ्नुहुन्न। विदेशीले भनिदिन्छन् तेरो देशमा यो षड्यन्त्र भइरहेछ भनेर, तैपनि तपाईँ फेरि आरोप प्रत्यारोपमै रमाइरहनु भएको छ। जे नेपाल विरोधीले चाहन्छन् त्यही भाष्य बोलिरहनु भएको छ, त्यही भाषा र त्यही प्रश्न गर्दै हिँड्नुहुन्छ भने तपाईँ हामी कहाँ छौँ भन्ने कुरो आफ्नो औकात र हैसियत हेरौँ क्या। आफ्नो वडा बनाउँ न, छोडिदिउँ कि राजाको चिन्ता, छोडिदिउँ कि देशको चिन्ता। 6600 कति छन् वडा, एउटा एउटा लायकको मान्छे निस्केर वडा वडा सम्हालेर 6000 मान्छे मिलाउन देशभरि, अनि हरेक रिपोर्टको विरुद्धमा जवाफ दिउँ न। आफ्नो हैसियत के हो थाहा छैन, आफू के गरी भात खान्छु थाहा छैन, आफ्नो योगदानको कारणले दाल गलेको छ कि छैन थाहा छैन, तपाईँको सहयोगको कारणले नेपालको कुन चाहिँ परिवारमा कुन चाहिँ घरमा कुन चाहिँ जागरण आएको छ त्यो कुरो हिसाब छैन। तपाईँ जे विदेशीले षड्यन्त्रकारीले चाहन्छन् त्यही प्रचार गर्छन् र त्यही प्रचार पत्याएर चिया पसलमा राजा विरोधी हिन्दू विरोधीले गराएको गफ पत्याएर धारणा बनाएर तपाईँ बाँच्नुहुन्छ भने जसरी त्यो मुस्लिमहरू चाहिँ इन्डियामा छिर्दाखेरि 300 वर्ष के अरे 1100 वर्ष अगाडि मुस्लिमहरू इन्डियामा छिर्दाखेरि त्यहाँ इन्डियनभन्दा इन्डियनले मुस्लिमलाई मन पराए के, घुमाउरो पाराले सबै मुस्लिमलाई जिम्मा दिए, 800-900 वर्ष गुलाम भए। पछि के भयो फेरि मुस्लिम र इन्डियनले नि कसलाई मन पराए, इसाईलाई मन पराए, विकल्प भयो नि त नयाँ भनेर, पुरानो दिक्क लाग्यो क्या, नयाँ भनेर मन पराए, 200 वर्ष फेरि इसाईले गुलाम बनाए। अहिले हामी शाह परिवारले हुन नदिएको गुलाम चाहिँ हुन नपाएर रोइरहेछौँ सामाजिक सञ्जालमा, मलाई गुलामै बन्न दिएन राजाले, पृथ्वीनारायण शाहले, होइन? त्यतिखेर नेपाल बनाइदिएर बर्बाद भयो, 2200-2400 राज्यलाई मिलाइदिएर बर्बाद भयो, युद्ध गरेर राजा भयो, हामीलाई गुलाम हुन दिनु पर्थ्यो, अङ्ग्रेजले हामीलाई कब्जा गर्नु पर्थ्यो, मुस्लिमले हामीलाई कब्जा गर्नु पर्थ्यो। कस्तो नकचरा मान्छेहरू जन्माए हाम्रो अहिलेको पुस्ताले नि, यो 20-30 वर्ष मान्छे बच्चा पाउनेहरूले। मैले त त्यस्तै नालायक जन्मिन्छ भनेर नि बिहे नगरी बसेको, किनभने आफूले गति निकाले पनि कम्पाउन्डबाट बाहिर निस्केपछि असुर समाज छ, त्यसले गलतै कुरो सिकाउँछ। अनि यस्तो दुष्ट समाजमा तपाईँ नैतिकताको आदर्शको जीवन कहाँ बाँच्नुहुन्छ भने के, जो थाहा नपाइकन बोल्छ, सुन्या भरमा बोल्छ। हामी भोग्नेका कुरा पत्याउँदैन, उसका सुनेको कुरा पत्याइदिनुपर्छ। पहिलो कुरो 6-7 वर्षसम्म बाबुआमासँग हुर्किनु पर्ने हो बच्चाहरू। अहिले त 2-3 वर्षदेखि नै मुन्ट्याउने छोरी फन्ट्याउने छोरी भन्दै इसाईहरूको कुल स्कुल हालिदिने भन्ने प्रचलन भयो, होइन? के हो त्यो मुन्टेश्वरी मन्टेश्वरी? के गर्छ त्यसले? क्रिसमस डेको दिन चाहिँ त्यो रातो टोपी लाएर केक काट्न सिकाउँछ, त्यसले मान्छेलाई नेपाली बनाउँछ, नेपाली भाषा सिकाउँछ, नेपाली संस्कृति सिकाउँछ, नेपाली परम्परा सिकाउँछ, कस्तो देखासेखीमा रमाउने, होइन? त्यसले चेतनाको कुरा सिकाउँछ। त्यो सिकाउने शिक्षकलाई मन बुद्धि चित्त अहङ्कार कहाँ बस्छ थाहा छ? शरीरमा कहाँ हुन्छ मन बुद्धि चित्त अहङ्कार? त्यो पैसा कमाउने लन्ठु व्यापारीले मन के हो थाहा छ? मनले कसरी काम गर्छ थाहा?
यहाँ पैसा भएका मान्छेहरूको पनि मैले मनोवृत्ति हेर्छु होइन, कस्तो छ भन्दाखेरि मेरो छोराले चाहिँ सकेसम्म माटो छुन नपरोस्, मेरो छोराले चाहिँ सकेसम्म धनी भएको अनुभव गरोस् र चाहिँ मेरो स्कुलमा पनि मेरो चाहिँ राम्रो महँगो गाडीबाट झरेर चाहिँ स्कुलभित्र छिरोस् ताकि साराले हेरुन् कि म धनाढ्यको छोरो हो यो। मतलब बच्चालाई ह्युमिलिटी, मानवता होइन, त्यो सहिष्णुता सिकाउनुपर्छ, जमिनसँग जोडेर राख्नुपर्छ भन्ने मानसिकता हामी आमा बुवामा नै छैन नि।
तपाईँ कस्तो भने हाम्रो समाज व्यवस्था कस्तो भयो भने, कस्तो कपी गर्न थाल्यो भने, म दुई तिनवटा उदाहरण दिन्छु। नेपाली छोरी जसको जे ट्यालेन्ट छ त्यो त कर्ममा रूपान्तरण गरेर देखाउने हो नि। मिस नेपालमा गएर नाङ्गै हिँडेर केही लन्ठुहरूले सोधेका 10वटा क्वेसनको उत्तर दिएर त्यो मान्छेको क्षमता थाहा हुन्छ। त्यो त एउटा रइसहरूले मोज गर्नलाई अनि मनोरञ्जन गर्नलाई केटीहरू गतिलाई केटी छान्ने पद्धति कहीँबाट सुरु भयो, त्यसैलाई पछि उनीहरूले कर्पोरेट रूप दिँदै गए। त्यस्तै अहिलेको स्कुलहरूले के खराब संस्कार दियो हामीलाई भने, एउटा कक्षामा फर्स्ट सेकेन्ड थर्ड भनेर जब छुट्याउन थालियो नि, त्यहीँबाट यो विद्यामा चाहिँ अविद्या सुरु भयो। तपाईँ 60-70 जना विद्यार्थीमा एकजना मान्छेलाई मात्र त गतिलो भनेर देखाउँदै हुनुहुन्छ क्या। गुरुकुले शिक्षामा त एउटा ब्याजै सफल हुन्थ्यो नि, पास भए सबै पास भए, फेल भए सबै फेल भए। गुरुकुले शिक्षा कस्तो थियो भनौँ, गुरुकुले शिक्षामा एउटालाई सम्मान गर्दा अर्कोलाई अपमान गरिँदैन थियो। अझ यो एसएलसी भन्नेलाई त नेपालमा यस्तो हौवा पिट्यो। पद्धति के छ ल, शिक्षाको पद्धति के छ? 10वटा मान्छेले क्वेसन बनाउँछन्, 2-4 लाख मान्छेले उत्तर दिन्छन्, 20-50 हजार मान्छेले रक्सी मासु खाएला नम्बर दिन्छन्। त्यो सर्टिफिकेट लिएर तपाईँको जीवन चल्छ? सर्टिफिकेट लिइसकिसकेपछि तपाईँको व्यवहार कुनै चल्छ? जागिर पाइन्छ? व्यापार गर्न जान्दछ? कुनै काम गर्न जान्दछ? गाह्रो लाउन जान्दैछ? बिजुलीको पोल बिजुली बाल्न केही जान्दछ? केही सिप हुन्छ डिग्री गरेर निस्किँदा?
जिरो।
कुरा जान्दछ, कुरा बुझ्दछ, कुरै बोल्दछ। तपाईँ सिए पास गरेर आएपछि कुनै फर्ममा सिक्नुपर्छ खासै, किन कानुन त चेन्ज भइरहन्छ हरेक वर्ष, त्यसले पढेको फर्मुला त कामै लाग्दैन, होइन?
हरेक वर्ष लाग्दैन।
वकिल पढेर आएपछि वकिलको कानुन यहाँ कतिवटा चेन्ज हुन्छ, नयाँ कानुन पढेर अभ्यास गर्नुपर्छ। सुरुदेखि अभ्यास गराइदिए भइगयो नि। हरेक अडिट फर्ममा चाहिँ के अरे स्कुल पढाए भइगयो नि। हरेक अडिट फर्मलाई चाहिँ के अरे साँच्चै तपाईँले विद्यार्थी राखिदिनु भयो भने त उसले त कामै गरेर सिक्छ नि त। कुन देशको ट्याक्स के हुन्छ, कुन देशको के ट्याक्स हुन्छ, तिनीहरूले सिकाएको फर्मेटले काम गर्छ त? काम गर्दैन। प्लस माइनस हिसाब र अक्षर चिन्ने कुरा त 6-7 कक्षामै सकिन्छ। मान्छेलाई कति बेकुफ बनाएको छ, कस्तो पद्धति शिक्षा भने 10 जना बेकुफले क्वेसन बनाउने, 2.5 लाख बेहोस मान्छेले उत्तर दिने, 50,000 60,000 मान्छेले चाहिँ नम्बर दिने, त्यो सर्टिफिकेट लिएर हिँड्ने। उही केटी खोज्ने बेलामा यति पढ्या छ भनेर भन्ने, केटा खोज्ने बेला यति पढ्या छ भन्ने बाहेक त्यो मान्छेको जीवनमा उपयोग हुँदैन। जबकि त्यसो गरेर नि मान्छेको 30 वर्ष खेर भएर जान्छ, 30 वर्ष खेरै जान्छ क्या। किन ऊ पढ्दा पढ्दै 30-35 वर्ष पुग्छ, अनि पढेर निस्किसकेपछि ठुलो ठालुमा भन्ठानो के पनि दाल गल्दैन। त्यही बेला बिहे गरिसकेको हुन्छ, बच्चा बच्ची जन्मिन थाल्छन्, घर परिवार चलाउने चक्कर गर्दा गर्दै बच्चा हुर्काउँदा 50-60 वर्ष हुन्छ। त्यसले जीवन के हो भने थाहा पाउँदैन, किन जन्मियो भने थाहा हुँदैन, किन बाँच्यो भने थाहा हुँदैन, किन मर्यो भने थाहा हुँदैन, पञ्चयोग के हो भने थाहा छैन, पञ्चदेवता के हो भने थाहा छैन, पञ्च इन्द्रिय के हो भने थाहा छैन, कर्मेन्द्रिय के हो भने थाहा छैन, मन बुद्धि चित्त अहङ्कार कसरी काम गर्छ भने थाहा छैन, आत्मा त कहाँ हो कहाँ, माया के हो भने थाहा छैन। बेहोसमा जन्मिने, दुईवटा बेहोस मिल्ने, अरू बेहोस जन्माइदिने, अनि बेहोसै समाज बनाइदिने। अहिले तपाईँले भने जस्तो बाइक देख्दा खुसी हुने, गाडी देख्दा खुसी हुने, यो मोबाइल निकाल्नेले मोबाइल खाएर त बाँचे छैन नि, उसले त व्यापार गरिरहेछ। तर हामी मोबाइलै जीवन जस्तो गरी लागिरहेछौँ। टेक्नोलोजी त हाम्रो जीवनयापनमा सहयोगी होस् भनेर पो बनाएको कुरा हो नि त, तर हामीले जीवनभन्दा पनि ठुलो टेक्नोलोजीलाई मानिसकेका छौँ। भनेको यही हो भौतिकवादी संरचना जसले यो पृथ्वीको सत्यानाश पार्दैछ, पञ्चतत्त्वको सत्यानाश पार्दैछ। ओजन तह पुवाल पारिसक्यो, कुनै पनि बेला विकिरणहरू आउँछन् पृथ्वीमा, हिमाल पगालिसक्यो, चिसो हुने ठाउँ तातो भइसक्यो, तातो हुने ठाउँ चिसो हुने ठाउँ, सबैको जीवनशैली कृत्रिम छ। हरेक तरकारीमा विष छ, फलफुलमा विष छ, खानेकुरामा युरिया छ,
अनि दम्ब छ,
घमण्ड यस्तो छ कि ऊ कालजयी चाहिँ मर्दै मर्दैन जस्तो छ। 20-30 वर्षको मान्छे बिरामी छ, अकालमा मर्दैछ, मरे पनि रोगी भएर मर्दैछ। भएका श्री सम्पत्ति अहिले नेपालमा भनौँ न, राजाको पालामा यसो भयो उसो भयो भन्थे, अहिले राजाको पालामा नेपालीको सम्पत्ति कति ब्याङ्कमा थियो, अहिले कुन चाहिँ नेपालीको सम्पत्ति ब्याङ्कमा छैन। राजाले गरी खाउन् भनेर बाँडेको जग्गा चाहिँ अहिले 100वटा ब्याङ्कर्सहरूको लाई मालिक बनाएर सबै सम्पत्ति धितोमा दिइसके हैन। हिजो 753वटा मुखिया काजीहरूले लुटे खाए भनेर दुःख मानेका नेपालीहरू अहिले 10वटा व्यापारीले चाहिँ नुनदेखि सुनसम्म उनीहरूको हातमा पैसा जान्छ। दलाल पुँजीपतिहरूको नेटवर्क 10वटा भए पुग्छ अहिले नेपालको कन्ट्रोल गर्नलाई। कहाँ भयो अर्थतन्त्रमा बाँड्ने काम? र जुन जीवनशैली अब बुलेट स्कुटी भन्ने कुरा त के हो भने त्यो बाबुआमाको पनि संस्कारको कुरा हो, बच्चा बच्चीको पनि। जस्तो कहिलेकाहीँ के हुन्छ भने राम्रो परिवारमा पनि राक्षस जन्मिन्छ गलत समयमा गर्भ बस्यो भने। किन हाम्रो त गर्भ चिना बनाउने त पहिले ऋषिमुनिहरूले त वाक्क दिक्क खराब मान्छे जन्मिया हुनाले कति मार्नु कति मृत्युदण्ड दिनु, बरु बच्चा जन्माउने पद्धति नै चेन्ज गरौँ भनेर सारा खगोलशास्त्र अध्ययन गरेर गर्भ चिना बनाउने विधि भयो। यो योगमा गर्भ रह्यो भने यस्तो आत्मा जन्मिन्छ भने, जस्तो राम जन्माउनुलाई त यज्ञ भएको थियो नि त, रामलाई बोलाउनुलाई त यज्ञ भएको थियो, त्यसरी गर्ने पद्धति थियो। अब अहिले त के छ भने रक्सी मासु खाएर आउने, अनि कतिखेर सहवास हुन्छ थाहा हुँदैन, अनि केही गरी गर्भ बस्यो भने झुक्किएर बसेछ किन फाल्नु भनेर पाइदिया। झुक्किएर जन्मिया मान्छे कस्तो हुन्छ? त्यो त कुटाइममा औँसीमा पऱ्यो होला, साँझ बिहान पऱ्यो होला, गलत तिथि पितिया पऱ्यो होला, अनि गलत समयमा सम्भोग भयो भने गलत आत्माले गर्भमा प्रवेश गर्छ भनेको भूत प्रेत पिशाच असुर जुन भड्केर बसेका जसले गर्भै पाएका हुँदैनन् नि, पुनर्जन्म लिनलाई कठिन भएर बसेका आत्माहरूले छिटो जन्म लिन पाउँछन्। अनि त्यसको कामै जन्मेदेखि मर्ने बेलासम्म दुःख दिने हो। अहिले ज्वाइँको नाममा, बुहारीको नाममा, छोरीको नाममा, छोराको नाममा कसैसँग सम्बन्ध राम्रो छैन नि। भात्रा भार्या विरोधनी पररता पुत्र पुत्री देश्यते भने जस्तो भविष्य पुराणले लोग्ने स्वास्नी एकअर्का मिल्दैनन् भनेको लोग्ने स्वास्नी चाहिँ अहिले अर्का लोग्ने मनपर्छ, अर्का स्वास्नी मनपर्छ, आफ्नो लोग्ने स्वास्नी मिल्दैनन् कि, त्यो क्रम हुन्छ भनेको छ नि कलियुगमा। अनि भात्रा भार्या विरोधनी पररता पुत्र पुत्री देश्यते, छोराछोरीको बिचमा द्वेष पैदा हुन्छ हैन। निर्बीजा पृथ्वी निरौषधि रसा निचा महता गता, पृथ्वीमा उब्जनी नहुने औषधि प्रयोग गर्छन् र निच काममा ध्यान दिन्छन्। यस्ता त हाम्रा ऋषिहरूले पहिले भनेका थिए नि त। त्यही गर्नु हुँदैन भनेर हाम्रो जीवन गइरहेछ क्या। हाम्रो आदर्शमय जीवनबाट सिक्ने समाजले के हो भने बाँच्ने हाम्रो जसरी हो है, तिमीहरू जसरी बाँचेका छौ त्यो असुरको जीवन हो, राक्षसको जीवन हो, भोगी जीवन हो। त्यो बच्चाले स्कुटीबाट बुलेट भोग्ने सोच्यो, तर उसलाई स्कुटी के हो भने थाहा छैन, बुलेट के हो भने थाहा छैन। सूचना दिने त यही समाज हो नि, सिकाउनु त यही समाज हो नि।
अहिले अर्को एउटा चाहिँ सनातन धर्मको पक्षमा भोट गर्नुपर्छ तपाईँले भनेर भनिरहँदा सनातनले हाम्रो समाजलाई के दियो भनेर पनि प्रश्न उठिरहेको छ। र मूल रूपमा सनातनबाट प्राप्त भएको, हिन्दुत्वबाट प्राप्त भएको जुन यो जातको जुन भेद छ, जातिपातिको भेद छ, यो भेद भएको कारणले पनि सनातन हिन्दू त्यो भन्दा त बरु यो खुला समाजै ठिक छ भन्ने खालको पनि प्रश्न उठेको छ।
अनि यस्तो यस्तो नि त, जँड्याहरूलाई जँड्याएकै समाज ठिक लाग्छ, जाँड नखाने मान्छे ठिक लाग्दैन। मांसाहारीलाई मांसाहारी मान्छे पनि ठिक लाग्छ, मांसाहारी शाकाहारी रहेछ भने चाहिँ के शाकाहारी रहेछ, त्यसो त खानपानै मिल्दैन भन्ने कुरा आउँछ। अहिले यो समाज मन पराउनेहरू चाहिँ सबै नास्तिक हुन्, भौतिकवादी हुन्, जो काङ्ग्रेस कम्युनिस्टले 70 वर्षदेखि गलत स्कुलिङ गरेर मतिभ्रष्ट भइसकेको समाजले मात्र उनीहरूलाई मन पराउने हो। सनातन समाजले के दिँदैन? लिने क्षमता तपाईँमा कति छ क्या? खानपानको सिस्टम कसले दियो? सनातन सभ्यताले दियो। खाना कसले सिकायो? लाउन सिकायो कसले? सनातन सभ्यताले दियो। दाजुबहिनीको सम्बन्धको आधार कसले दियो? सनातन सभ्यताले दियो। मार्क्सवादले दियो र दाजुबहिनीको सम्बन्धको आधार?
तर अस्ति सरस्वती पूजाको दिनमा आएको भिडियो हेर्नुभयो नि तपाईँले कि एकजना शिक्षकलाई सरस्वती पूजाको दिनमा स्कुलभित्र नै यस्तोसँग भेदभाव गरियो कि उहाँले रुँदै भिडियो एउटा चाहिँ बनाउनु भएको छ।
अनि त्यो सुन्नु, त्यो धर्मशास्त्रको दोष होइन नि, त्यो त समाजको दोष हो नि।
मतलब
तपाईँ धर्मशास्त्रलाई जस्ता तस्तै प्रयोग गर्नुहुन्न भने त्यो शास्त्र जस्तो गीतामा लेखेको कुरा गीताको अक्षरले गल्ती गर्ने होइन नि। गीतामा लेखेको विचार दर्शन अनुसार तपाईँ बाँच्नुभयो भने त्यस्तो समाज बन्छ। जस्तो त्यो एउटा शिक्षकलाई अपमान भएको कुरा के गर्नुहुन्छ? नेपालको सिंहदरबार जलाउनु को हो त? सिंहदरबार त्यो जलाउनेहरूको बाजेको ससुरालीको सम्पत्ति होइन नि त, राष्ट्रिय धरोहर हो नि। त्यस्तो अपराधी राक्षसहरू भएको मुलुकमा एउटा शिक्षकलाई काहीँ अपमान हुनु, एउटा व्यक्तिलाई काहीँ अपमान हुनु, त्यो सामाजिक मनोविज्ञानको असर हो। हामी जस्ता जसले शास्त्र बुझेका छौँ, जसले साधना गरेका छौँ र जसले बुझाइरहेछौँ, त्यो विचारमा त्यही शिक्षक पनि लाग्दैन नि त। हामी लाग्यो भने होइन र उहिलेदेखि, बुझाउ भने होइन र हाम्रो कुरा उहिलेदेखि। म के अरे 64 सालदेखि आश्रम बसेर मैले जे बोलिरहेको छु त्यो कुरो खोइ त समाजले एक्सेप्ट गरेको? जुन समुदायलाई बोल्दै त्यही समुदाय नियममा बस्न चाहँदैन। भनेको नियम नमान्नेहरूले, जस्तो उदाहरणको लागि कुनै दलित चाहिँ ब्राह्मणको जस्तो चरित्र भएर हामी बराबर भने होइन क्या अहिलेको समाज। बाहुन चाहिँ बिग्रेर दलित जस्तो भइदियो हुनाले हामी बराबर भने हो क्या। बाहुन चाहिँ रक्सी र मासु पनि खाने अनि दलितलाई विभेद गर्ने भने हो नि त दलितले। नियममै बसेको बाहुनलाई, जस्तो मलाई कुनै दलितले आएर रक्सी मासु खाउँ गुरु भन्दैन त, म नियममा छु, मलाई नियममा बसेकोलाई इज्जत गरेको छ त। तर म रक्सी मासु खाने अनि रक्सी मासु खाएकै आधारमा अर्कोलाई विभेद गर्नुहुन्छ भने तपाईँ र उसमा के फरक छ र भने हो नि त। अब कर्मभेद त जहाँ पनि छ। प्रचण्डले पनि के अरे गाडसँग सुत्दैन, गाडसँग खाँदैन, गाडसँग बस्दैन। गाडले लगाउने लुगा र प्रचण्डले लगाउने लुगै फरक छ, गाडले चढ्ने गाडी र प्रचण्डले चढ्ने गाडी नै फरक छ। अनि कसरी एकता भयो त, एकरूपता भयो त? तर हाम्रोमा त एकरूपता छ। हाम्रोमा भात पकाउने मान्छे छुट्टै हुँदैन। हामी आश्रम बस्ने साधक जसले पकाउने त्यही पकाउने, लाउने लुगा एउटै हुन्छ, फरक हुँदैन। खाँदा सँगै खान्छौँ, बस्दा खाँदै सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु महाविद्विषावहे। हामी हौ नि सच्चा सनातनी। अब सनातन धर्म भन्ने पूजा गर्ने, टिकोटालो लाउने, आफ्नै बाबुआमाको क्रिया नगर्नेलाई भोट हाल्नेलाई तुलना गरेर हामीसँग अनि सनातन हिन्दूसँग तुलना गरेर हुन्छ। अनि त्यो के अरे बाबुरामलाई हेरेर अनि पुष्पराज पुरुषलाई हेरेर अनि बाबुराम के अरे बाहुन हो, वशिष्ठ कुलको भट्टराई हो, अनि त्यस्तो बाहुन किन हुने भनेर मसँग भनेर हुन्छ। त्यो बाउको क्रियामा पनि बाउलाई सम्मान गर्न नसक्ने लन्ठु बाहुन र हामी हरेक सास सासमा आफ्ना पिता पुर्खालाई सम्मान गरेर बाँच्ने बाहुनमा एउटै हुन्छ। त्यस्तै सनातन धर्मावलम्बी पनि तपाईँ कुन वर्गबाट बुझ्नुभयो, कुन चरित्रबाट बुझ्नुभयो, कुन चित्त भएको मान्छेसँगबाट बुझ्नुभयो, त्यही अनुसार तपाईँलाई भ्रम पर्यो। तपाईँ सनातन धर्मको गहिराइमा गइसकेपछि त ब्रह्म सत्य जगत मिथ्या, यो संसारमा जे जति छ सबै मिथ्या छ। यो सबै मानवीय, कतिपय मानवले बनाएका छन्, कति कृत्रिम छन् र कतिपय गुरुहरू त कस्तो दुनियाँमा छन् भने एउटा नाम बनाएका छन्। उदाहरणको लागि राधे राधे, राधे राधेको मान्छे ओम शान्ति जानु हुँदैन, हाम्रो त राधे राधे हो नि। ओम शान्तिको मान्छे ए राधे राधे जानु हुँदैन, हाम्रो त सेता लुगा लाउनुपर्छ नि। ओसोको मान्छे त्यो गाउन लाउँछ नि रातो, ओसोको गाउन हो नि, गाउन लाउनु पो ओसो त। उपोत स्वामीजी ती माताजीहरू पो आफ्ना त, ती अरू त होइनन् नि।
कहाँ ओसो बुझिया छन् त तिनीहरूले? ओसो पढ्न त हामीले पनि पढाउन सक्छ, बुझे त हामीले, ओसो नबुझेर यस्तो भएको नि भने एउटा एउटा कम्पनी बनाएका छन्। त्यो कम्पनीभित्र ड्रेस छ, वेशभूषा छ, टिका छ, चन्दन छ, आवरण छ। त्यो आवरणभित्र मात्र धर्म खोजिरहेछन्। तर सनातन त्यो होइन। सनातनले त सेतो पनि बनायो, कालो पनि बनायो, पहेँलो पनि बनायो, रातो पनि बनायो, सनातनले सबै थोक बनायो। तर तपाईँ त्यो मध्ये एकलवादी भएर एउटा समाएर बुरुक बुरुक उफ्रिँदै हुनुहुन्छ त तपाईँको बुद्धि नपुग्यो। सनातनले त ब्राह्मण पनि बनायो, छेत्री पनि बनायो, वैश्य पनि बनायो, शूद्र पनि बनायो। ब्राह्मणको छोरो श्रम बेच्छ भने शूद्रै हो, ब्राह्मणको छोरो व्यापार गर्छ भने वैश्य हो, ब्राह्मण हुँदैन। ब्राह्मणको छोरो राजनीति गर्छ भने छेत्री नै हो, ब्राह्मण हुँदैन। तर ब्राह्मणकै निष्ठामा बसेर यो अरू कर्म गर्छ भने सेवा हो।
बिल्कुल यही प्रश्न उठेको छ कि ब्राह्मण भएर चाहिँ व्यापार गरेर पनि ब्राह्मणै भइरहने अनि चाहिँ अरूलाई चाहिँ तिमी चाहिँ तल्लो हो भनेर भन्ने।
ब्राह्मणकै चरित्रमा हो। यो लन्ठु संविधान त अहिलेका तपाईँहरूले हालेका भोट भिडियोहरूले सोच्नुहोस्, तपाईँहरूले भोट हालेका नेताहरूले बनाएको संविधान हो नि। ब्राह्मणको छोरोको कर्म र जन्म चरित्र बिग्रेपछि शास्त्रले त स्वीकार्दैन। कर्म र चरित्र दुइटै मिल्नुपर्छ। जस्तो म पार्टीमा जाँदाखेरि मैले ब्राह्मण धर्म छोडेँ भने म ब्राह्मण भइनँ कि म क्षेत्री भइहालेँ। मैले व्यापार गर्दाखेरि ब्राह्मण धर्म छोडेँ भने म ब्राह्मण भइनँ नि। भनेको धर्म र कर्म, धर्मका चरित्र र जन्म चरित्र दुइटै मिल्नुपर्छ कि। जन्मिने चाहिँ कुलमा जन्मियो। जस्तो उदाहरणको लागि अमर आर्य चाहिँ आर्य समाजको अभियन्ता कसरी भयो त? उसले ब्राह्मण धर्म अपनायो नि त, अनि पो अमर गुरु भने त मान्छेले। स्वामी प्रपन्नाचार्यलाई स्वामी प्रपन्नाचार्य भने खुट्टामा किन ढोके त? उनी सन्यास धर्ममा आए नि त। ब्राह्मण भने त चरित्र हो नि। शूद्रको छोरो, अछुतको छोरो पनि ब्राह्मण चरित्रमा बाँच्न सक्छ। यदि बाँच्न सक्दैन भने त हामीले 20 वर्षदेखि आश्रम चलाएको छौँ, के हेरेर बैठा त भने क्या। हरेक दलितहरूले एउटा एउटा पठाउन, हामी निःशुल्क सिकाएर ब्राह्मण बनाएर पठाइदिन्छौँ। आफू मरिगै नियममा नबस्ने, आश्रम गएर ज्ञान नलिने, अनि ती कोठामा बसी बसी बराबर भने त त्यो त मूर्खहरूले भन्ने कुरा केही पनि बराबर हुँदैन यो संसारमा। आफ्नै औँला त बराबर छैन, आफ्नै घरमा जन्मिएको छोराछोरी त बराबर हुँदैन। चरित्र अनुसारको व्यवहार त जसले नै गर्छ नि। तपाईँको कर्म चरित्र नि तपाईँको परिचय हो के। तपाईँ मासु काटिरहनु भएको छ, मासु काट्नेलाई मासु काट्ने व्यवहार गर्छ नि मान्छेले। तपाईँ पूजा गरिरहनु भएको छ, पुजारीको व्यवहार गर्छ। तपाईँ डक्टर हुनुहुन्छ, डक्टरको व्यवहार गर्छ। इन्जिनियर हुनुहुन्छ, इन्जिनियरको व्यवहार गर्छ। तपाईँको कर्म अनुसारै मान्छेले व्यवहार गर्छ। एक रूपता यो पृथ्वीमा कुन चाहिँ देशमा छ त? अमेरिका छ। जुन इसाई र मुस्लिम बढाउनलाई अहिले हिन्दूहरूको विरोध भइरहेछ नेपालमा, इसाई राष्ट्रमा चाहिँ आत्महत्याको दर कति धेरै छ? जुन विकास खोजिरहेछ नि, विकास पनि कुन मूल्य? रावणको पनि विकास गर्ने इच्छा हो, रामको पनि विकास गर्ने इच्छा हो। मानवीय मूल्य मान्यता र चेतनाको दुनियाँमा जाने बाटो देखाउने सनातन परम्परा हो। पदार्थको दुनियाँमा लगेर बेहोसमै भोगाएर बेहोसमै मार्ने पद्धति भौतिक व्यवस्था हो। तपाईँ भौतिक व्यवस्थामा जानुहुन्छ भने पश्चिमाको गुलामी गर्नुहोस्, आध्यात्मिक व्यवस्थामा गर्नुहुन्छ भने हाम्रा जस्ता कुरा सुन्नुहोस्। अध्यात्मले नेतृत्व गर्नुपर्छ भौतिकलाई भन्ने हामी भयौँ। अध्यात्म सध्यात्म केही पनि छैन, भौतिक भोग्नुपर्छ, यो बजार हो पृथ्वी, मजाले भोग्नुपर्छ भन्नेहरू पश्चिमा पुँजीवादी र यो नास्तिकहरू भए, माओवादीहरू।
ठिक। सनातनीहरू अहिले चाहिँ हिन्दुत्वको पक्षमा हुनुपर्छ भन्ने कुरामा चाहिँ अब हिन्दुत्वको नारा या सनातन धर्मको नारा राज संस्था लिएर आउने नारा बोकेको अहिले एकमात्र पार्टी देखिएको चाहिँ राप्रपा भयो। अब राप्रपासँग हजुरहरू जस्तो साधु सन्तहरूको एसोसिएसनलाई जोडिनुलाई पनि धेरैजना सनातनीहरूले कसरी हेरिरहनु भएको छ भने तपाईँहरूले बरु एउटा नयाँ पार्टी खोल्नु पर्थ्यो, राप्रपासँग किन जोडिनु भयो तपाईँहरू? किनभने राप्रपाको विगत त्यति साह्रो सफा दुधले नुहाएको छैन भन्ने प्रश्न छ।
यस्तो के प्रभु, यसमा यो मैले धेरै ठाउँमा प्रश्न दिने जवाफ के अरे आउने क्वेसनको दिइरहेको जवाफ।
दिनुपर्ने जवाफ हजुर।
यसमा चाहिँ सबैभन्दा बढी आउने प्रश्न राप्रपामा किन गएको, नयाँ पार्टी खोले भए हुन्थ्यो भन्ने।
हजुर।
नेपालमा 100वटा पार्टी खोलेर यसै पनि समाजलाई भाँडिरहेछ। मैले एउटा छुट्टै अभियान जस्तो ओमकार परिवारले समाज भाँडिरहेछ नि, राधे राधे, ओम शान्ति, साई राम के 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 भनेर ओसो लगायतका आफ्ना आफ्ना परम्परा बनाइदिएर समाजको मूल परम्पराबाट छुट्याइदिने र छुट्टा छुट्टै झुन्ड बनाएर एउटा झुन्डसँग अर्को झुन्डको सहकार्य नहुने परिस्थिति जुन अहिले नेपाली समाजमा भइरहेछ, त्यही कुरो मैले पनि गर्दै हुन्थ्यो भन्ने धेरै मान्छे छन्। तपाईँको घरकी आमा नराम्री हुनुहुन्छ भने त आफ्नै आमालाई राम्री बनाउनलाई तपाईँले कोसिस गर्ने हो।
छिमेकीका आमालाई आमा भनेर हिँड्ने त होइन नि त। त्यस्तै राप्रपा खराब छ र तपाईँलाई लागो खराब भन्यो भने कसरी सही गर्ने हो आएर तपाईँले देखाइदिने हो। म राप्रपाभित्र गएर त्यही गरिरहेको छु। राप्रपाका पुराना नेताको चरित्र र मेरो चरित्र जीवनशैली त मिल्दैन।
त्यही त,
म राप्रपाभित्र गएर त्यही जीवनशैली, सनातन जीवनशैली र चरित्रमा म बाँचिरहेको छु।
त्यही त।
भनेपछि त्यो विषय सुन्न, त्यो विषय
राप्रपामा अहिले पनि कुनै नेताहरूले ल है भोट दिनुपर्छ है भन्दै मासु भात खुवाइरह होलान्।
सुन्न, त्यो भन्ने भन्दा पनि खराब चाहिँ यो शाकाहारी छ जो काङ्ग्रेस कम्युनिस्टलाई भोट हालेर बसिरहेछ। मासु भात खाएर राप्रपालाई भोट हाल भन्ने, राप्रपालाई खराब भनिएको नेता भन्दा खराब आश्रममा बसेर धर्मको पक्षमा नखुल्ने, राप्रपाको पक्ष लिन डराउने, कुनै सामाजिक नेतृत्व नलिदिने, वडामान्य नेतृत्व नगरिदिने, क्षेत्रमान्य नेतृत्व नगरिदिने, राप्रपालाई पनि सहयोग नगर्ने, रमिता हेरेर बस्ने र काङ्ग्रेस कम्युनिस्टमा गएर भोट हाल्ने, रासोपामा भोट हाल्ने, धर्मनिरपेक्ष दलमा भोट हाल्नेले कुलद्रोह, धर्मद्रोह र देशद्रोह गरिरहेछ। राप्रपाको कोही मांसाहारी त बरु कमसेकम म जस्तोसुकै चरित्रमा बाँचे पनि मेरो देश बाँचोस् त भनिरहेछ, मेरो धर्म बाँचोस् त भनिरहेछ। यो शाकाहारी बिहान बेलुका पूजा गर्छ, लुगा गेरु वस्त्रै लाउँछ, उस्तै पऱ्यो भने चन्दाबाटै भात खान्छ, छोराछोरी पनि त्यही अरूले दिएको दानबाटै चलाइरहेछ, मन्दिरको पुजारी छ, ज्योतिष छ, पण्डित छ, पुरोहित छ, योगी छ, कुनै न कुनै आश्रम सम्प्रदायको ओशोको सन्यासी छ, ओम शान्तिको भाइजी र बेहेनजी छ, साईरामको भक्त छ। तर काङ्ग्रेस कम्युनिस्ट र रासोपा जस्ता धर्मनिरपेक्ष दललाई भोट हालेर धर्मद्रोह, कुलद्रोह, आफ्नै पिता पुर्खाको विरुद्धमा योगदान गरिरहेछ। अब मैले कसलाई राम्रो भनौँ? अनि भएको 2-4 लाख भएको सङ्गठनलाई फुटाएर त्यसलाई कमजोर बनाएर अर्को बनाउने होइन। तपाईँको क्षमता राम्रो छ त्यसैलाई राम्रो बनाउने। हामी राम्रो बनाउँछौँ, बनायौँ त। अहिले राप्रपाका हिट लिस्टमा आएका मान्छे को को? रविन्द्र मिश्र, ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, अभिषेक जोशी, स्वागत नेपाल, खुसबु ओली, पुष्पराज पुरुष, यी कस्ता मान्छे हुन् त यी अहिले आएका नयाँ नामहरू? पुराना नेताहरूलाई रिस उठ्यो, उहाँहरूले अहिले चुनावमा उठिदिनु भएन, समानुपातिमा बसिदिनु भएन। अब बन्छ त राप्रपा? आउँछ त 1 करोड हिन्दूको भोट एकै ठाउँमा? जबसम्म ओमकार 94% एक ठाउँमा भोट हाल्नुहुन्न, तपाईँको हिन्दुत्व कसले रक्षा गरिदिन्छ? एनजिओ एनजिओले, एमएससीले, कि मार्क्सवादीले, कि लेनिनवादीले, कि विदेशी वाद विचारबाट चल्ने आफ्नै स्वदेशी अग्रजहरूको, वीर राजाहरूको होइन अग्रजहरूको पिता पुर्खाको अपमान गर्ने, आफ्नै पिता पुर्खाको परम्परालाई चाहिँ अन्धविश्वासी मानेर त्योभित्र अनुसन्धान नगर्ने लन्ठुले चाहिँ तपाईँको अस्तित्व जोगाइदिन्छ त? सिक्किम भन्ने भूभाग अहिले पनि छ, सिक्किम भन्ने जमिन कहीँ गएको छैन, सिक्किम भन्ने देश छ। सिक्किमेली नागरिकले म अलग देशको नागरिक हुँ भन्न पाछन्? कतिवटा देश मिलेर चाहिँ इन्डिया बनेको, त्यो कुरो बिर्सिने। आज युक्रेनमा के भइरहेछ? आज शक्ति राष्ट्रहरूले कुन देशको अस्ति राष्ट्रपतिलाई नै उठाएर ल्यायो होइन एक रातमा? नियम कानुन लाग्दो रहेछ अमेरिकालाई, मान्दो रहेछ उसले नियम कानुन? अर्का देशको राष्ट्रपतिलाई उठाएर लान पाउँदो हो त कानुनले? अनि यी चाइना, यी रसिया, इन्डिया, यी सबै यी गुलाम होइनन्?
युएन
यी युएन के हो? युएन के हो त्यो भन्नु न?
कहाँ गयो युएन? खै युएनले काम गरेको?
यहाँ छ मानवाधिकार त, यहाँ छ नियम कानुन, यहाँ छ कुनै देशको सार्वभौमता। शक्ति राष्ट्रले अहिले पनि डोमिनेट गरिरहेको छैन। अनि नकचरो भएर हामीलाई सल्लाह दिन आउँछन्। हामीसँग सिक्ने हो, हामीलाई सल्लाह दिने होइन, हामीलाई सुझाव दिने पनि होइन। अहिले जम्मा सकिन्छ भने कि नोट दिने कि भोट दिने, दुईवटा कुरा दिने हो। र हाम्रो अनुभवबाट सिकेर हामीसँग सिक्ने हो कि हामीलाई सिकाउने होइन भने हामी त 45 वर्षसम्म देश र धर्मको पक्षमा लागेर दुःख पाएका मान्छे हौँ, सुख पाएको होइन नि। एउटा एमएससीको गुलामी गरे भए हामी पनि त शानदार सुखी भइहाल्थ्यौँ नि। एउटा विदेशीको एनजिओ पीडा बेच्नलाई नेपाली बदनाम गरेर कसैको गुलामी गरे हामी पनि त एउटा चर्चको पास्टर भएर बसिहाल्थ्यौँ नि। तर नेपालीको रगत शरीरमा हिँड्दा हिँड्दै पनि पास्टर भएकोमा लाज छ उसलाई। म मेरो सभ्यताको विरुद्धमा लाएँ भन्ने उसलाई थोरै ज्ञान छ। जुन अङ्ग्रेजसँग हाम्रो पिता पुर्खाले रगत बगाएर यो मुलुक बचाए, आज ऊ दुई पैसामा आफ्नो इमान जमान बेचेर ऊ आफ्नो सभ्यताको विरुद्धमा योगदान गरिरहेछ। अनि त्यसले हामीलाई सिकाउने, त्यसले हामीलाई बुझाउने, हाम्रो खानपान ध्वस्त पारिदिनेका पछि हामी लाग्नुपर्ने, हाम्रो वेशभूषा बिगारिदिनेको पछि हामी लाग्नुपर्ने, हाम्रो संस्कृति बिगारिदिनेको पछि हामी लाग्दिनुपर्ने, हाम्रा हरेक नेपालीपन वा स्वदेशीपन सनातनी मूल्य मान्यतालाई धज्जी उडाउनेको पछि हामी लाग्दिनुपर्ने। किन लाग्ने? लाग्नुपर्ने कारण के छ? अनि राप्रपा फुटाएर सानो बनाइदिनु पर्ने, अभियान छुट्टा छुट्टै बनाइदिनु पर्ने। केशरबहादुर विष्टले छुट्टै अभियान चलाउनु भयो, के भयो? राजा आए, संघीयता खारेज भयो। दुर्गा प्रसाईले छुट्टै अभियान चलाउनु भयो, एक दर्जन मुद्दा बोकेर बस्नु भएको छ, के भयो? भएको राप्रपालाई बलियो बनाऊँ, 753वटा गाउँपालिका नगरपालिकाबाट साथ दिउँ।
एकै ठाउँमा सबै जस्तो दुर्गा प्रसाई, केशरबहादुर विष्ट, यी राजाको नाममा हिँडेका विभिन्न समूहहरू देशभरि चलाउँछ भने फुर्ती नलाउनु क्या, कसले पत्याउँछ भने के? आफ्नो वडा, आफ्नो वडा जिताउनु न पहिले। निम्मार्गी, श्री वैष्णव, नाथ, ओम शान्ति, राधे राधे, पतञ्जलि, ओशो, के भ्यालु छ समाजमा? त्यो नास्तिक वडा अध्यक्षले दिएको सर्टिफिकेटबाट चलेको एउटा संस्था हो, के भ्यालु छ भने के? आफूभन्दा खराबहरूले नेतृत्व गरेको स्वीकारेर बसेको जमात हो। अब गाली के गर्नु, स्वाभिमान गुमाएको जमात हो। यसलाई हेरेर बाँकी जीवन चाहिँ बाँच है भनेर नयाँ पुस्तालाई भन्न सकिँदैन। यस्ता मान्छेलाई हेरेर यी अहिले नाम लिएका संस्थाहरूभित्र भएका व्यक्ति आदर्श होइनन्। अब हाम्रा नयाँ बनाउनुपर्छ आदर्शहरू। तपाईँलाई चित्त बुझेन तपाईँ आउनुहोस्, राप्रपा अध्यक्ष हुनु नि तपाईँ, नसकेर हो नि त, अनि सक्नुहुन्न नि गाली गर्नुहुन्छ, सक्नेलाई गाली गर्नुहुन्छ, आफू सक्नुहुन्न। जसले सकिरहेछ, आफूभन्दा बढी लगानी गरिरहेछ, मेहनत गरिरहेछ, जीवन दिइरहेछ, तपाईँ त्यसलाई गाली गर्नुहुन्छ। जाँडसी माछा मासु खाएर राप्रपालाई भोट हाल्ने मान्छेभन्दा शाकाहारी भएर आश्रममा बसेर देवी देवताको नाम बेचेर भात खाएर काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल्ने दुष्ट हो। यति चाहिँ बुझिराख्नु, किन जसले राष्ट्रघात गरिरहेछ, धर्मघात गरिरहेछ, त्यसले आदर्शको कुरा सिकाउने होइन। आएर हामीसँग सिक्ने हो र सकेको योगदान गर्ने हो। जब मलाई राप्रपाले गर्नुपर्ने जस्तो गरेन भन्ने लाग्यो नि, म आफै गएर राप्रपामा योगदान गरिरहेको छु। मलाई थाहा छैन राप्रपाले के के गर्न सकेन भन्ने कुरो। बाहिर राप्रपाभन्दा बाहिर बसेको मान्छेले भन्दैन नि, आउनु नि त मिलेर राप्रपा राम्रो बनाऊ, देशै राम्रो बनाऊ। अब तपाईँ योगदान के पनि नगर्ने, अनि त्योभन्दा खराब पार्टीमा, दलमा वा समूहमा बसेर अनि आदर्श छाड्ने कुरो ढोङ हो। त्यस्तो ढोङले हाम्रो उमेर पुग्दैन कि। अबको 30-40 वर्षपछि म यो धरतीमा हुन्छु, मै हुन्न, अनि के सन्देश छोडेर जाने भने क्या? त्यो हामीले जसले कुरा काटेर बसिरहेको छ त्यही हुँदैन त अबको 20-50 वर्षपछि यो धरतीमा। अनि कुन दुनियाँ बसेर बोलिरहेछ भने आफू बसुन्जेल भएको नि बिगारिदिने कि भएकोलाई योगदान गरेर बनाइदिने त? सनातन सभ्यता त अरबौँ मान्छेहरूले योगदान गर्दै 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 विरासत हाम्रो हातमा आयो नि।
एउटा प्रश्न के उठ्छ भने के नेपाल हिन्दु राष्ट्र हुँदाखेरि सब ठिक थियो त?
ठिक थियो।
कसरी?
तपाईँको छिमेकमा आएर यो पूजा गर्नु शैतानको पूजा गर्नु हो होइन, टिका लाउन हुँदैन, अक्षता गर्नु हुँदैन, कुल पूजा गर्नु हुँदैन, श्राद्ध गर्नु हुँदैन, पितृपूजा गर्नु हुँदैन भनेर हाम्रो सभ्यता विरुद्ध कुनै नेपाली प्रयोग भएको थिएन। ठिक थियो, किनभने सनातन हिन्दु राष्ट्र हुन्जेलसम्म कुनै मुस्लिमले तराईको कुनै पनि हिन्दूहरूको धार्मिक यात्रामा आक्रमण गर्ने हैसियत राखेको थिएन। ठिक थियो। सामाजिक विकृति बिगार्ने गरी मनपरी अहिले जसरी सामाजिक सञ्जालमा इसाईहरूले लेखिरहेछन् नि, हाम्रो सभ्यतामाथि मनपरी बोलिरहेछन् र 125 थरी नेपालीलाई लडाइरहेछन् एक्लै अर्का विरुद्ध, त्यस्तो थिएन। राज संस्था आउँदाखेरि एक किसिमको आस्था थियो, डर थियो, अनुशासन थियो। अहिले न अनुशासन छ न मर्यादा छ, कानुन जसको हातमा लाठी उसरी बजाइरहेछ। अनि किन ठिक थियो भने संसारभरि बहुलवादी समाज कसरी चल्छ, 125 थरी परम्परा पनि एकै ठाउँमा कसरी टिक्छन् भन्ने नेपालले सन्देश दिइरहेको थियो। अब त टिक्दैनन्, अब त लडिरहेछन्, इन्डियाको जस्तो लडाइँ सुरु भयो नेपालमा, ठिक हो त? अनि हरेक टोलमा सनातन सभ्यता विरोधी चर्चहरू खडा भए, ठिक हो त? यी चर्च हुन्थे सनातन हिन्दु राष्ट्र भइरहेको भए, धर्म परिवर्तन गर्न नदिएको भए होइन।
त्यति बेला पनि चर्चहरू त थिए, थिएन त?
यो धर्म परिवर्तनको लहर यसरी गएको थियो त।
त्यति बेला पनि तपाईँको यो
अनि त्यति बेला काहीँ काहीँ जान्थे, निश्चित मान्छे बुझेर आफ्नो हिसाबले लाग्थे, क्याम्पेन गरेर घर घर छिरेर धर्म परिवर्तन गराउँदै हिँड्थे त। अहिले जति पहाडमा हरेक वडामा चर्च, अहिले सहरमा पनि हरेक वडामा चर्च भयो नि, यो लेभलमा चर्च थियो त। यो धर्म परिवर्तन होइन। अनि यसलाई घुमौरो पाराले कानुनमा भएको कुरा नि पुलिस प्रशासनले लागू नगरे होइन, कसै न कसैले धर्म परिवर्तन गराइरहेछ नि, त्यसलाई कानुनी दण्ड दिएको छ त छैन नि। भनेको हिन्दूभित्रै के परम्परा कम थियो र इसाई परम्परा आउँदाखेरि चमत्कार भयो त यहाँ? के चाहिँ हुन्छ त ल? यी चर्चमा जाने बित्तिकै हुन्छ चाहिँ के जो कुरो हिन्दूमा हुँदैन थियो भन्दा त्यो त एउटा सभ्यता सक्ने खेल हो नि त। आज रोम सभ्यता कहाँ पुग्यो, ग्रिक सभ्यता कहाँ पुग्यो, उतैतिरका ज्युजहरूका सभ्यता, एक किसिमले यहुदीभन्दा अगाडिका सभ्यताहरू पनि त कहाँ गए? क्रिस्चियन र मुस्लिमले पृथ्वी पनि ढाकेका छैन। भनेको यो त के हो भने नेपालीको सनातनी वा पृथ्वीकै, नेपालीको होइन यो पृथ्वीकै सबैभन्दा जेठो मूल्य मान्यता जुन 125 थरी परम्परा नेपालमा बाँचेको छ नि, त्यो।
त्यो सक्दिने खेला मात्र हो।
अनि ब्राह्मणहरूले शूद्र भनेर जुन तरिकाको भेद गरेको देखियो, छिछि जुरदुर गरेको, यहाँ आउनुहुन्छ यहाँ आउनु हुँदैन, यसो गर्नुहुन्छ उसो गर्नु हुँदैन, यो कारणले पनि त धेरै चाहिँ यो धर्म सनातन धर्मभन्दा त बरु इसाईमा चाहिँ गएर कमसेकम म स्वतन्त्र छु, त्यहाँ त मलाई सबैले नमस्कार गर्छ भनेर पनि त गयो नि त।
होइन, नमस्कार गर्दैमा तपाईँको चरित्र बनो र जस्तो आश्रममै बस्या मान्छे नुहाएर हामी पूजा गर्न जाने र ननुहाउने मान्छे आएर पूजामा छुन्छ त? घरमा बाबाआमाले नुहाएर पूजा गरिरहेको बेलामा छोरालाई छुन दिन्छ नि त?
दिँदैन।
शुद्ध शुद्धिको कुरा हो। नियम मान्नुहोस्, कोही अछुत छैन। नियम मान्नुहुन्न सबै अछुत हो, बाहुनको छोरो पनि अछुत हो। आचरणको कुरा हो क्या। आचरणमा तपाईँ बस्नुहोस्, अछुतै छैन। र तपाईँलाई दलित, तपाईँलाई अछुत यो संविधानले बनायो। योभन्दा अगाडिको संविधानले कहिले पनि दलित भने होइन नेपालीलाई। महेन्द्रले नि छुवाछुत हटाएको नि। पहिले कुनै समाज कालखण्डमा कुनै गल्ती गरे बापत सजाय स्वरूप अछुत बनाइदिने चलन थियो, त्यसको विरुद्धमा त महेन्द्रले उहिले हटायो नि त, कानुनै बनाएर। त्यो समाजमा लागू नहुने कुरो धर्मशास्त्र दोषी छैन, धर्मशास्त्रले आचरण हेर्छ, चरित्र हेर्छ। तपाईँ शुद्ध हुनुहुन्न, शुद्ध होइन भन्छ। तपाईँ शुद्ध हुनु, शुद्ध हो भन्छ। तपाईँ शुद्धै हुन चाहनुहुन्न अनि शुद्ध र अशुद्ध बराबर भन्नुहुन्छ भने स्वीकार्दैन धर्मशास्त्रले। तपाईँ शुद्ध हुनु न, तपाईँ जन्मजातै म दलित हुँ किन भन्नुहुन्छ? म मान्छे हुँ भन्नु न। म दलित हुइनँ कसले भनेको मलाई दलित भन्नु न। संविधानले दलित भनेर लेखिदिने, म दलित हुँ भन्ने अनि म फेरि बाहुन हुनु पऱ्यो भनेर हुन्छ त? बाहुन हुनलाई त बाहुनै हुँ भन्नु न, किन दलित हुँ भन्नुहुन्छ त? अब बाहुन हुनलाई नियम छन्, मान्नु। बाहुनका नियम मान्नु, बाहुन हुनुहुन्छ। कसैले रोक्यो भने मलाई भेट्नु, म तपाईँलाई बाहुन बनाइदिन्छु। तर बाहुन शरीर होइन है, चेतना हो, चरित्र हो, आदर्श हो, ज्ञान हो, तपस्या हो। बस्नु न मेरो जसरी। मैले नुन नखाएको 13 वर्ष भयो, चिनी नखाएको 8-9 वर्ष भयो। मिठो नमिठो नभन्नु न खानेकुरा, ए लाउनु न नेपाली लुगा यसरी स्वदेशी मात्र। उठ्नु न बिहान 4 बजे, गर्नु न योग ध्यान, केही नगर्ने अनि बाहुन हुनु खोज्ने, भट्टी पसल चलाउने अनि पूजा पसले हुँ भनेर भनिदिनु पर्ने,
अनि ब्राह्मणले चाहिँ पूजा पसल गरेर पूजा पसलबाट कमाएको पैसाले चाहिँ रक्सी खाएर मासु खाएर पनि ब्राह्मण भइरह।
ब्राह्मण भइरहनु पर्ने। त्यस्तो संविधान हुन्छ, त्यस्तो कानुन हुन्छ। त्यही भएर यो 72 संविधान फाल्नुपर्छ भने नि त। बाबुराम बाहुन भनेर लेखिदिने भने क्या यो संविधानले। पुष्पराज पुरुष र बाबुराम एउटै बाहुन हो। जो मान्छे आफ्नो बाबुको लासमा जुत्ता लाएर जान्छ र बाबुको क्रिया गर्दैन, लाज यति छैन कि फेरि त्यो क्रिया बस्ने ठाउँमा नबस्नु नि त, त्यस्तो नगचर हो, अन्तै जानु नि, त्यहीँ किन बस्ने फेरि?
त्यो भाइलाई छोएर त्यहीँसँगै बसिरहेको।
त्यसलाई विद्वान भनिदिनु पर्ने। जसले आफ्ना पिता पुर्खालाई सामान्य सम्मान गर्ने नैतिक चरित्र राख्दैन त्योलाई विद्वान भनिदिनु पर्ने। त्यस्तैलाई हाम्रो शास्त्रले असुर भने हो। जो सुरमा हुँदैन ऊ असुर नि, होसमा छैन कि। बाबुरामलाई त गुरुकुलमा, बाबुरामलाई लगेर गुरुकुलमा राख्नुपर्छ 1-2 वर्ष।
अनि बाबुरामले त्यसरी चाहिँ ब्राह्मण भएर गल्ती गरिरहँदा गुरुहरूमा एउटा चाहिँ यत्तिको मान्छेलाई त सबक सिकाउनुपर्छ भनेर एउटा नेतृत्व गरेर एउटा समूह बनाएर त्यहाँ गएर यो गर्न ठिक भएन, तिमी यसो नगर भनेर किन नभनेको गुरुहरूले?
सबै विरोध भयो त नेपालभरिका सबै गुरुले।
जनताले फेसबुकमा विरोध गरे।
होइन, गुरुहरूले नि सबैले त्यो सोचेका थिएनन् क्या, बाबुराम यति निच हरकत यो बेलामा यो उमेरमा आएर गर्छन् भने। जस्तो दसैँमा तिहारमा टिका लाउन थालेको थिए, दसैँमा टिका लगाएको देखिएको थियो, ढोग्या देखिएको थियो, फोटोहरू आइरहेको थियो, के गरिरहेको थियो। अब उनले यो बेलामा यस्तो हरकत गर्छन् भन्ने कुरो कसैले सोचेको कुरो गएर टिका लगाएको थिए होइन।
त्यो चुनावमा उठ्दा पनि गोरख मन्दिरमा गएर टिका लगाएको देखियो।
त्यो देखेपछि अब बुद्धि कहिलेकाहीँ फेरि के अरे राजा छ नि मलाई रिस छैन भनेको थिएँ, कहिलेकाहीँ अब सुध्रियो होला होइन, हिजो जति हत्यारा भए पनि अहिले अलि बुद्धि सुध्रियो होला, मर्ने बेलामा त अलिअलि ज्ञान आयो होला भनेर वास्ता गरेका थिएनन् कसैले। हुन पनि बाबुरामको अब राजनीतिमा त कुनै त्यस्तो हैसियत पनि होइन, खोज्नुपर्ने मान्छे होइन। तर उदाहरण दिँदा समाजले कसलाई विद्वान भन्दो रहेछ त, कस्ता कस्ता लन्ठुलाई विद्वान माने रहेछ। त्यही भएर हाम्रो सभ्यता कहाँ पुग्दैछ र अबको समाज कस्तो हुने भन्ने कुरो त मूल्याङ्कन हो नि।
अनि विद्वानको कुरा त के सौरभले भनेका कुराहरू सुनिरहनु भएको छ नि अहिले, कसरी हेर्नुहुन्छ सौरभलाई?
सुनिरहेछौँ, ठिक छ, सनातन धर्म उहाँ कट्टर सनातनी हो। अनि मैले बाबुरामकै कुरो गर्दै थिएँ, आज जुन लेभलमा उहाँले गर्नुभयो त्यो त गुरुहरूलाई त लाजै भइहाल्यो, जो जो उहाँसँग उठबस गर्नुहुन्थ्यो पहिले पहिले यज्ञमा बोलाउने के के बोलाउने गर्थे नि त, उनीहरूलाई लाजै भइहाल्यो। अब हामीले पनि के अभियान चलाउनुपर्छ भने अब कुनै धार्मिक अनुष्ठानमा बाबुराम भट्टराईहरूलाई बोलायो भने त्यो पण्डितलाई नै बाहेक गरिदिनुपर्छ।
त्यो पण्डित के काम जो मान्छेले आफ्नै बाबाआमाको क्रिया नगरे मान्छेलाई ल्याएर यज्ञ उद्घाटन गराउँछ। यज्ञको त महत्त्व छ नि, कुनै नास्तिकलाई आएर मञ्चन गर्ने ठाउँ होइन नि यज्ञ त। त्यो हामीले सुरु गर्छौँ, गरी पनि रहेछौँ। सौरभको कुरा गर्दै हुनुहुन्थ्यो।
त्यही त, सौरभले त सबै खालका कुराहरू गरिरहेका छन्, एकोहोरो सनातनको मात्र कुरा त गरिरहेका छैनन् अहिले पछिल्लो समय।
होइन, अब राष्ट्रियताले उहाँलाई पनि भतभती पोल्या छ। अब यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि भन्ने सबैलाई छ। तर नेपालका मान्छेहरूले नबुझेको, जस्तो भिडियो काटेरै हेर्दाखेरि पनि हुने कुरा क्या, जस्तो हाम्रो निलमणि अधिकारी, सौरभ लगायत जस्तो विपिन अधिकारी, भीमार्जुन आचार्य, युवराज घिमिरे लगायत देशभक्त जो विद्वानहरू हुनुहुन्छ, जसलाई सोसाइटीले पनि स्वीकार्छ, त्यस्ता व्यक्तिहरूले एउटा संयुक्त फोरम बनाएर राप्रपा जस्ता दललाई त निर्देशन गर्न सक्छ नि, यो यो गर, यो यो नगर भनेर भन्न सक्छ नि। वा उहाँहरू चाहिँ प्रशिक्षक बनेर 165 जना हामी जस्ता मान्छे तयार पार्न सक्नुहुन्छ नि त।
त्यो त निर्मल गुरुले त जरो किलो बनाएर चाहिँ किसिमको अभियानै सुरु गर्नुभएको थियो, अहिले फेरि खासै केही भयो देखिएन।
त्यो कलेक्टिभ क्या, एकै ठाउँमा क्या, त्यो त एकै ठाउँमा क्या। जस्तो मैले यो किन उहाँहरूको किन नाम ल्याएँ भने उहाँहरूको ज्ञान क्षमता चाहिँ सदुपयोग भइरहेन। त्यसलाई त एकै ठाउँमा हाल्यो भने, जस्तो उदाहरणको लागि राप्रपा बाहिर बसेर राप्रपा सुधार्न सकिँदैन क्या, राप्रपासँग डाइरेक्ट पोइन्टमै डिस्कस गर्नुपर्छ क्या, यो यो कारणले ठिक छ, यो यो कारणले ठिक छ, यो यो कारणले ठिक छ भनेर वान टु वानै गफ गर्नुपर्छ नि त। त्यो मैले गरेँ, मैले मेरा कुराहरू राप्रपाभित्र हालेँ नि त, त्यहाँ छिरेँ, हालेँ, राखेँ, राम्रो कुरो सबैले स्वीकारे भयो। कतिपय कुराहरू अहिलेका घोषणापत्रहरूमा हाम्रा कुराहरू छन्, हामीले उठाइरहेका कुराहरू छन्। त्यस्तै उहाँहरूले जुन फरक तरिकाले गरिरहेको कुराहरूलाई पनि एउटा शक्ति केन्द्रको रूपमा पार्टीलाई चलाउने र नागरिक समूहको रूपमा एउटा यस्तो फोरम बनाउने कि जसको निर्देशन राप्रपाले काट्नै नसकोस्, जसको निर्णयलाई राप्रपाले काट्नै नसकोस्। अहिले धार्मिक क्षेत्रमा त्यो हुँदैछ। धार्मिक क्षेत्रले विश्व सनातन हिन्दू महासभा बनाउँदैछ। यो सङ्घ महासङ्घ, यो हिन्दूको नाममा फुटेका टुटेका यी ओम शान्ति, ओशो, साईराम, यी सम्पूर्ण पन्थ सम्प्रदायका प्रतिनिधिहरू राखेर महासभा गठन गर्ने र धार्मिक कुराहरूमा नेताहरूले गरेको निर्णय मान्ने नहुने, त्यो महासभाले गरेको निर्णय चाहिँ सबै दलले मान्नुपर्ने र सरकारले मान्नुपर्ने गरी हामीले फोरम बनाउँदैछौँ। त्यस्तै गरी एउटा नागरिक समाजको बौद्धिक वर्गको पनि छुट्टै बनाउनुपर्छ भन्ने हो, देशका लागि, समाजका लागि। नत्र व्यक्ति बोल्छ बोल्छ थाक्छ जान्छ नि त, उसको नि त निश्चित आयु नै हुन्छ, कतिन्जेल सक्छ र।
अहिले हाम्रो अघिल्लो अन्तर्वार्तापछि हजुर यसो फेरि एकचोटि पनि पश्चिमतिर पूर्वतिर फेरि घुमेर आउनुभयो, कस्तो पाउनु भएको छ देशको माहौल?
12वटा जिल्ला गएर आएँ, सूचना साह्रै ग्याप छ।
हो?
सूचना चाहिँ के छ भने मान्छेहरूले त्यही भ्रमको खेती जसले गर्यो नि त्यही भ्रमपूर्ण कुराहरू बढी पुगेको छ पब्लिकमा।
ए,
अनि हामी सनातनीहरूको चाहिँ के छ भने वडादेखि केन्द्रसम्म जोड्ने एउटा नेटवर्क छ नि, नेटवर्क छैन र तलको कुरा माथि ल्याउने र माथिको कुरा तल लाने छैन।
पुल छैन, ए,
स्वस्फूर्त रूपमा असङ्गठित रूपमा सनातनीहरू छन्। एउटा मन्दिरको समितिले अर्को मन्दिरको समिति चिन्दैन, वल्लो गाउँको पण्डितले अर्को पण्डित चिन्दैन, राप्रपाको नेतालाई पुरोहितले चिन्दैन, पुरोहितलाई राप्रपा नेताले चिन्दैन। त्यो किसिमको कम्युनिकेसन ग्याप छ। त्यसलाई हामीले सकेसम्म नेटवर्किङ गऱ्यौँ र त्यसलाई जोडेको फेरि कस्तो रहेछ भने सनातनीहरूको बिचमा जुन दिन नेटवर्क हुन्छ नि त्यो दिन फेरि कसैको केही नलाग्ने नेटवर्क छ, एक नम्बर भइहाल्छ क्या राप्रपा, मान्छेले पत्याउँदैन। सनातनीहरूको नेटवर्किङ जुन दिन भएर उनीहरूलाई ढुक्क हुन्छ कि यो हाम्रो सङ्गठन हो र मर्दा पर्दा मलाई यो सङ्गठन काम लाग्छ भन्ने अनुभूति भएको दिन नि अरू पार्टी साना ठुला भइरहलान्, राप्रपा एक नम्बरमा बसिरहन्छ। त्यस्तो संरचना, आस्था, विचार, त्यो भावना छ मान्छेमा, तर त्यो भावनालाई चाहिँ शक्तिमा रूपान्तरण गरिदिनलाई नेटवर्किङ भएको रहन्छ। त्यसलाई त्यो सञ्जालमा जोड्ने, त्यो हाम्रो सनातन सञ्जालमा जोड्ने काममा हामी चुकेका रहेछौँ भन्ने कुरो 11-12 जिल्ला घुम्दाखेरि थाहा भयो र अबको दिन चुनावपछिका दिनहरू त्यसमै खर्चिन्छु मैले।
समानुपातिकमा उठ्नु भएको छ।
अब योचोटि राप्रपालाई हरेक आरोप लागिरहन्थ्यो कि कहिले कसलाई सांसद बनायो, कसलाई सांसद बनायो, हिन्दूको भोट लिएर अरूलाई सांसद बनायो भनेर खुब कुरा काट्थे। मलाई उम्मेदवार बनाएदेखि त्यो कुरा काट्नेहरू प्रचार पनि गरिदिरहेनन्, हराए कहाँ दुला पसे पसे। किनभने हिन्दूको प्रतिनिधि भनेर योचोटि चाहिँ राजेन्द्र लिङ्गदेनले जोडबल गरेरै मलाई प्रतिनिधि राख्नुभयो। त्यो समग्र हिन्दू समाजको प्रतिनिधि दिएको हो। भोलिको दिनमा म मात्र हुन्न, म पछि अर्को गुरु आउँछ, अर्को गुरु आउँछ, हरेक 5 वर्षमा नयाँ नयाँ गुरुले अवसर पाउनुहुन्छ। तर ती जो हिजो चाहिँ हिन्दूको भोट लिएर हिन्दूलाई चाहिँ सांसद कहिले बनाएको छ राप्रपाले भन्नेहरूले अहिले भोट र नोट दुइटैमा सहयोग जुटाइदिनु पर्ने, क्याम्पेन गरिदिनु पर्ने, यो बेलामा सबैभन्दा बढी सहयोग गर्नुपर्ने बेला हो। अब धेरै गुरुहरूको त कृपा छ, अहिले धेरै गुरुहरू खुल्नु भएको छ, तर जो हिजो राप्रपाका विरोध गरेर बस्थे नि तिनीहरू त झन् बढी लाग्नु पऱ्यो नि त। अब उनीहरू नलागेको अब
बाल सन्तजीले त हजुरलाई आशीर्वादै दिनुभयो।
होइन, ठुला जस्तो नेपालका ठुला गुरुहरूको त सबैको सहमत छ, समर्थन छ। मैले ती व्यक्ति जो राप्रपाको विरोध गरेर हिन्दू गुरुलाई चाहिँ सांसद बनाएन, राप्रपाले हिन्दूको भोट दुरुपयोग गर्यो भन्नेहरू चाहिँ अहिले सबैभन्दा बढी लागेर जनमत सङ्ग्रह सम्झेर, जनमत सङ्ग्रह चाहियो भन्ने पनि ग्रुप छ नि नेपालमा। समानुपातिक भोट त व्यक्तिलाई हाल्ने होइन, विचारलाई हाल्ने हो, सिद्धान्तलाई हाल्ने हो, पार्टीलाई हाल्ने हो। पार्टीको त निश्चित सिद्धान्त र विचार हुन्छ। रासोपाको र माओवादीको, एमालेको र काङ्ग्रेसको के नीति सिद्धान्त फरक छ र त्यहाँ भोट हाल्ने त? ती त सबै एउटै विचारका पार्टी हुन्। त्यसको विकल्पमा र नेपालको मूलधारको राजा, हिन्दू, संघीयता, स्थानीय निकाय लगायतका यी बेजोड एजेन्डाहरू भएको, शक्तिशाली एजेन्डाहरू भएको र भोलि सत्तामा जाँदा परिवर्तन गर्दा परिवर्तन महसुस हुने एजेन्डा क्या, राष्ट्रपति नहुँदा र राजा हुँदाखेरि महसुस हुन्छ नि होइन। सङ्घीयता खारेज भएर जब सङ्घीयताको बजेट चाहिँ एकैचोटि 753वटा गाउँपालिका र नगरपालिकामा पठाइन्छ नि त्यो पैसा, त्यतिखेर त महसुस हुन्छ नि। गाउँमा 1 करोड आउने ठाउँमा 5 करोड आउँछ, 5 करोड आउने ठाउँमा 25 करोड आउँछ, त्यतिखेर महसुस हुन्छ नि यस्तो। अनि सनातन हिन्दु राष्ट्र भयो, धर्म परिवर्तन बन्द, गौ हत्या बन्द भन्दाखेरि महसुस हुन्छ नि। गौ तस्करी अहिले खुल्लम खुल्ला भइरहेछ, मेची महाकाली आजको दिनमा पनि गौ तस्करी भइरहेछ। अहिलेको यो सुशासन सरकारलाई पनि सोध्नु भइरहेछ, त्यसको सोर्सहरू हामीले दिन सक्छौँ। भनेपछि यी सबै कुराहरू रोक्दा सुशासन सुरु भयो भन्ने हुन्छ नि। अनि आजको दिनमा पनि भ्रष्टाचार भइरहेछ, न्युज देखिरहनु भयो होला, यो प्रहरीको कपडा किन्ने कुरा पनि 40 करोड भ्रष्टाचार भन्ने न्युज आइरहेछ। भनेको अहिले यो नागरिक सरकार भनेको बेलामा पनि भ्रष्टाचार भइरहेछ, अहिले पनि वडामा कसैले कमिसन खाइरहेछ, अहिले पनि मालपोतमा 1000 2000 घुस खाइरहेछ, अहिले पनि यातायातमा घुसखोरी चलिरहेछ, अहिले पनि सरकारी विभिन्न निकायहरूमा हुने काममा घुस खुवाउनुपर्छ, नहुने काम हुँदै हुँदैन। भनेपछि यसमा रूपान्तरण परिवर्तन भइसकेपछि त मान्छेलाई महसुस हुन्छ नि त। भनेपछि महसुस गराउने एजेन्डा त अहिले राप्रपासँग छ, त्यो नभएसम्म नेपाली जनताले महसुस गर्ने दिन आउँदैन। अब रासोपाले जिते नि, काङ्ग्रेसले जिते पनि, कम्युनिस्टले जिते पनि हुने सरकार बन्ने हो, चल्ने त्यही हिजोकै प्रक्रिया हो। जसले हिजो संसद, सिंहदरबार, अदालत जोगाउन सकेन, त्यसले देशै जोगाउँछ भनेर कसरी पत्याउने र राजा नखोज्ने होइन। र तिनै नेताका नयाँ आउन् पुराना आउन्, हिजो पुराना यत्रो जस्तो एमाले काङ्ग्रेस कम्युनिस्ट भने त यही नेपालको भूमिमा सङ्घर्ष गरेर एउटा लेभल पार गरेका दलले त राज्य सञ्चालन गतिरोधसँग चलाउन सकेनन् भने जागिरै नपाएका बेरोजगारहरू होइन, एनजिओ आइजीमा जागिर खानेहरू, पत्र के अरे टेलिभिजनमा जागिर खानेहरू, अरू कसैले तलब दिएका व्यक्तिहरू चाहिँ त्यो सत्तामा गएर कुन भिजन प्रस्तुत गरेर चाहिँ यो देश बनाउला नि त। र यहाँको फेरि एउटा यस्तो चाम्रो ब्युरोक्रेसी छ, त्यो संयन्त्रलाई विघटन गराएर नयाँ संरचना कुन चाहिँले चाहिँ बनाउला त हामी बाहेक, राप्रपा बाहेक? उनीहरूको त सञ्जाल छ, NGO INGO MSc source force, देश विदेश कति मल्टिनेसनल कम्पनीले तलब दिएर राखेका मान्छे कर्मचारी छन्। त्यो जालो तोड्नलाई यी उही उही विचार र सिद्धान्तका उही उही शक्ति केन्द्रका खेतालाले सक्छन् त। अनि त्यसको लागि त राप्रपालाई भोट हालेर जनमत सङ्ग्रह सम्झेर, सनातन हिन्दूहरूले जनमत सङ्ग्रह सम्झेर हिन्दूका भोट जति समानुपातिक अन्त कहीँ पनि नहाल्ने भन्यो भने 70.5 लाख भोट, अब 94 भने त 94 लाख भोट हो, 94% एक करोडमा 94%मा 10-20 लाखको बुद्धि बिग्रियो र बाँकीले मात्रै हालिदिने हो भने पार्टी एक नम्बरको हुन्छ। पार्टी एक नम्बरको भयो भने त नेपाल मूलधारमा फर्किन्छ नि त। मूलधारमा अहिले नेपाल रहन्छ, 62-63 त मूलधारमा छैन नेपाल। नेपाललाई मूलधारमा फर्काउनको लागि त मूलधारको नीति सिद्धान्तलाई साथ दिनु पर्यो। त्यो साथ दिनुहोस् भनेरै पार्टीले मलाई समानुपातिकमा राखेको छ र मैले त्यही अनुसार भोट पनि मागिरहेको छु। र त्यो मलाई भोट दिने होइन, त्यो राप्रपालाई माया गरेर भोट दिने होइन। अब नेपाली जनताले भोट दिने भनेको आफ्नो पुर्खालाई सम्झेर, पितालाई सम्झेर, पितृलाई सम्झेर, कुललाई सम्झेर, देवतालाई सम्झेर भोट हाल्ने हो। कुल पितृ देवता मान्ने कि नमान्ने दुईटा कित्ता हो क्या अब भोट हाल्ने। एउटा निरपेक्ष, अपेक्षा नभएको, धर्म अपेक्षा नगर्ने दलहरूले पाउने भोट भयो। अर्को चाहिँ सापेक्ष, धर्म अपेक्षा गर्ने हामी जस्ताले पाउने भोट हो। धर्म मान्ने मान्छेले धर्मनिरपेक्षलाई भोट हालेर जितायो भने तिनीहरूको भविष्य, तिनीहरूको पापको हिसाब किताब त परमात्माले गर्नु नै होला, तर देश त बिग्रिन्छ नि, हामीलाई त घाटा हुन्छ नि त। त्यही भएर अहिले म समानुपातिक उम्मेदवार भएको चाहिँ व्यक्तिगत सोख, इच्छा, आकाङ्क्षा भएर होइन।
कहीँ न कहीँ युवाहरूमा त्यो आध्यात्मिक चेतनाको एक किसिमले अभिवृद्धि पनि भइरहेको छ। अहिलेको समयमा आश्रमहरूमा जानुभयो भने चाहिँ युवाहरू नै ध्यानमा बसिरहेको देख्नुहुन्छ तपाईँले। र अहिले यो भजन साँझको एउटा नयाँ अहिले लहर आएको छ नेपालमा।
तर त्यहाँ समस्या के छ थाहा छ? जो आश्रममा गुरु छन् उनीहरूको भोटिङ लिस्टमा नामै छैन। जो आश्रममा ध्यान गर्न गएका छन् अब ती गाउँ छोडेर आएछन्, चुनावमा गाउँै जाँदैनन्, होइन?
जाँदैन।
को कति जागिर खाएर काठमाडौँमा बसेका छन् तिनीहरू चुनावमा गाउँै जाँदैनन्। भनेको जो देशभक्त, जो कर्मठ छ, जो देश बनोस् भन्छ, जो अध्यात्म बुझाएको छ, धर्म संस्कृति बुझाएको छ, ऊ लापरवाही गर्छ। जो नियोजित प्रायोजित र कसैको लगानीमा हिँडिरहेछ ऊ घोटेर मरेर गएर बाबुबाजेको भोट पनि आफै हालिदिन्छ कि आँखा देख्नुहुन्न के देख्नुहुन्न, बुढाबुढी बाबुआमाले हलमा भोट हाल्छन् भनेर आफै गएर त्यहाँ चलखेल गरेर भोट हालिदिन्छ। भनेको त्यो खराब तत्त्वको विरुद्ध हामी अहिले सङ्गठित भएनौँ भने त आश्रममा ध्यान गरेर युवा पुस्तामा जागरण आछ भनेर पनि भएन नि। किनभने युवा पुस्ता बहुमत चाहिँ धर्म मान्ने हो नि, अनि जित्ने चाहिँ धर्म नमान्नेले जितेर आएपछि त त्यो युवाले ध्यान गरेको के काम लाग्यो त, धर्म बुझेको के काम लाग्यो त? भनेको आफूले बुझेको कुरो घर परिवार र समाजमा लागू गर्नुहुन्न भने त्यो तपाईँलाई पनि पाप लाग्छ क्या, किनभने तपाईँको ज्ञानलाई।
हो, यो कुरामा त्यो युवालाई अपिल हुने गरेर, त्यो युवाले बुझ्ने गरेर कहीँ न कहीँ हजुरहरू गुरुहरूको कुरा र त्यो युवा जो आध्यात्मिक आश्रममा नै ध्यान गर्न साधना गर्न जान्छ उनीहरू र तपाईँहरूको बिचमा कम्युनिकेसन ग्याप भइरहेछ।
अब फेरि यहीँ कुरा आयो क्या, ओशोको सङ्गठनमा जसले ध्यान गराउँछ, जीवन विज्ञानको सङ्गठनमा जसले ध्यान गराउँछ, ओम शान्तिको सङ्गठनमा जसले ध्यान योग गराउँछ, साईरामको जसको सङ्गठनमा ध्यान योग गराउँछ, ती ध्यान योग गराउनेको गल्ती हो नि प्रभु।
हजुर।
हामी त जीवनै समर्पित गरेका छौँ। नेपालमा अब हामीले चिन्दैनन् भने कस्तो संस्था चलाउँछन्, हो कि?
अस्तिको इन्टरभ्यूमा हामीले ओसोवालाहरूले पनि भोट हाल्न चाहिँ भने कस्तो राम्रो हुन्थ्यो भन्दा एकजना माताजीले लेख्नु भएको थियो, ए अब ओसोलाई पनि राजनीतिमा तान्ने भनेर कमेन्ट गरिरहनु भएको थियो।
अनि उहाँ चाहिँ ओशोको आश्रम चाहिँ के आकाशमा छ र? यही वडामा बस्ने, यही समाजमा बस्ने, अनि यो समाजमा सही र गलतको पक्ष विपक्ष नलिने, अनि भात खाएर काल मात्र कुरेर मर्ने हो र? ओशो होस् कि ओम शान्ति होस् कि साईराम होस् कि म तटस्थ बस्छु भन्न पाइँदैन धर्मयुद्धमा। धर्म पक्ष कि विपक्ष बिचमा बस्नुहुन्छ भने तपाईँ दोग्ला हो। तपाईँ नास्तिकबाट पनि फाइदा लिइरहनु भएको छ, आस्तिकबाट पनि फाइदा लिइरहनु भएको छ धर्मको आवरणमा। त्यसो गर्न पाइँदैन। त्यो द्रोणाचार्य जस्तो हुन नि पाइँदैन। भगवान् कृष्ण अगाडि हुनुहुन्छ, ऊ कौरवको पक्षमा लाग्छ, आचार्य अरे विद्वान अरे अलिअलि गुण लाएको थियो भनेर। भगवान्भन्दा ठुलो गुण हो, भगवान्भन्दा ठुलो उनको व्यक्तिगत इगो हो। त्यस्ता विद्वान चाहिँदैन हामीलाई। द्रोणाचार्य जस्ता, भीष्म पितामह जस्ता अहिले चाहिएको छैन हामीलाई। त सिधै कृष्णको पक्षमा लिने मान्छे चाहियो, देउताको पक्ष लिने मान्छे चाहियो, धर्मको पक्ष लिने मान्छे चाहियो। त्यही भएर ओशो होस्, ओम शान्ति होस्, जोसुकै होस्, यो समाजमा बस्छन्, खान्छन् र यहीँको चन्दा यहीँ नेपालीकै पैसाबाट बाँच्या हो नि त। नेपालीको स्रोत साधनबाट बाँच्छन् भने नेपालीको हक हित केमा छ त्यसमा बोल्नुपर्छ। बोल्दैनन् भने त्यो दोग्ला हुन्, ढोङ्गी हो, त्यस्तालाई ढोङ्गी भनिन्छ, जसले निरपेक्ष दलका मान्छेबाट पनि फाइदा लिने, सापेक्षबाट पनि फाइदा लिने, आफ्नो स्वार्थ लिने, त्यो भोग्ने अनि मर्ने गर्ने त के हो र? दिने के त? तपाईँको जीवनबाट समाजले सिक्ने के क्या? कस्तो खालको मान्छे भएर बाँच्ने भन्ने कुरो सिक्ने के त? त्यो मनोमुखी साधना गरेर मनको लेभलमा मनोरञ्जन गरेर बसेर म भयङ्कर साधक छु भनेर सोचेर हुँदै हुँदैन। राष्ट्र धर्मभन्दा ठुलो अर्को धर्म हुँदै हुँदैन। राष्ट्र बिगारेर व्यक्ति बन्दैन, समाज बन्दैन। आज सिंहदरबार जलाउनेले भोलि आश्रमको के अरे पशुपतिनाथ के अरे पशुपति विकास कोष जलाउनेले ओशोको आश्रम जलाउँदैन, ओम शान्तिको आश्रम जलाउँदैन। त्यो धर्म छाडाले हामीलाई बाँकी राख्छ? हामी सङ्गठित हुनु पर्दैन। यति सामान्य ज्ञान पनि नभएकी मान्छेले माताजी लेख्न हुँदैन, नाम चेन्ज गरिहाल्नुपर्छ, अगाडि कमरेड लेखे हुन्छ। त्यति सामान्य ज्ञान पनि भएन भने, नत्र ओशोको भक्त धर्मछाडा हुनसक्छ? ओशो जस्तो दार्शनिक व्यक्तिले जसले आध्यात्मिक चेतनाको लागि पुरै जीवन समर्पण गरेर ज्ञान दिनुभयो, त्यो अध्यात्मबाट सिकेर तपाईँ धर्म पक्षमा बोल्न पनि डराउनुहुन्छ। अनि ओशो त धर्म राजनीति गर्ने मान्छे हो, धर्मको राज गराउनु खोज्यो हो नि त उहाँले। अध्यात्मको राज गराउनु के हो? धर्मको देखिने पाटो पदार्थ हो, नदेखिने पाटो अध्यात्म हो। अनि अध्यात्म मान्छे आध्यात्मिक हुनुपर्छ भनेर ध्यान योगको, दुई डाइनामिक योगको राज गराउने व्यक्तिलाई नि राजनीतिबाट टाढा राखिदिने। ओशोका सन्यासी चाहिँ नास्तिक वडा अध्यक्षको अन्डरमा बाँच्ने, ओशोका सन्यासी मार्क्स र लेनिनका अनुयायीका अन्डरमा बाँच्ने, ओशोको सन्यासी गतिलो हो भने वडा अध्यक्ष भएर सेवा गरे हुँदैन? आश्रम बसेर ठुलो सेवा हुन्छ भने वडा अध्यक्ष भएर चाहिँ सेवा गरे हुँदैन, नगर अध्यक्ष भएर सेवा गरे हुँदैन, सांसद भएर सेवा गरे हुँदैन, प्रधानमन्त्री भएर सेवा गरे हुँदैन।
ओशोको आश्रम चलाउँदा समाजको बढी कल्याण हुन्छ कि प्रधानमन्त्री भएर देशै चलाउँदा समाजको बढी कल्याण हुन्छ? कहाँ बसेर सन्देश दिने? त्यति ज्ञान नहुने मान्छे पनि आध्यात्मिक हुन्छ त। चेतना भन्ने त युनिभर्सल हुन्छ नि, एउटा विचार, वाद। अध्यात्म भन्ने कुरो ओशोभित्र होइन नि त, हो अध्यात्मभित्र चाहिँ ओशो हो नि त। ओशोभित्र मात्र अध्यात्म देख्ने, अर्कोमा नदेख्ने भन्ने हुन्छ र? अध्यात्मले पो ओशो बनाएको त, ओशोले अध्यात्म बनाएको होइन नि। अध्यात्मले पो बुद्ध बनाएको त, बुद्धले अध्यात्म बनाएको होइन नि। सनातन परम्पराले पो कृष्ण बनाएको त, कृष्णले सनातन बनाएको होइन नि त। त्यो कुरो बुझेन भने त हामीले कसरी बुझ्छौँ? ब्रह्मको चरित्र कसरी बुझ्छौँ? ईश्वरको चरित्र कसरी बुझ्छौँ? र हामीले आफ्नै छोरा नाति पनातिलाई कस्तो संस्कार दिन्छौँ?
धेरै धेरै धन्यवाद प्रभुजी। आज बडा लामो पोलिटिकल स्पिरिचुअल कुरा गर्ने अवसर मिल्यो। अन्तमा फेरि पनि केही भन्न चाहनुहुन्छ भने?
ल, छिटै के अरे 6 महिना वर्ष दिनमा भेट हुने नियम थियो, यसपालि विभिन्न प्रश्नको कारणले छिटै भेट हुने अवसर मिल्यो।
भेट भइरहेछ
प्रश्नकर्ताहरूलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै।
हाम्रो खुल्ला किताब जस्तो छ जीवन, तपाईँले छिटै नै सम्झेर यो बेलामा फेरि यी संवाद गर्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, अवश्य पनि।
फेरि पनि हामी भेट भइहाल्छौँ। अब शनि जयन्तीमा महन्त गाउँ भेट्नुपर्छ, त्यहाँ हजुरलाई लान पाइया होइन, त्यो ठाउँ पनि लाने, नयाँ ठाउँ पनि देखाउने।
ठिक छ,
अब हजुर हामी ध्यान गरेर बाँकी जीवन कुटी बनाएर बस्ने ठाउँ बन्दैछ, त्यहीँ गएर अनि गरौँला साधना।
जय होस्।
हस्, जय सङ्गत।
हुन्छ, हस्, जय सङ्गत।
The Secrets of Life with Subash Agam.